50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
तर जोडी पनि सुहाउँदो रहेछ नि, थाहा छ, यसरी टक्क बसेर हेर्दाखेरि।
हो र?
हो।
बिहा गर्नेवाला कि काम गर्नेवाला, बिहा गर्नेवाला कि काम गर्नेवाला, कस्तो जोडी भने?
काम गर्नेवालै भन है।
काम गर्ने मात्र भन्नु यस्ता मुला।
होइन, जोडी पनि विवाहको लागि पनि एकदम राम्रो देखिएको छ।
जो छ नि सब मिल्छ नि।
उसलाई त मैले देखेको उसले म्याकुरीसँग बिहे गर्नुपर्छ। म्याकुरीसँग बिहे गर्यो भने ठिक्क म्याकुरीलाई नि तल आउनु सक्ने।
ज्योति मगरलाई आँखा लगाइरहेको थियो, सो ज्योति मगरसँग आउँदैछु जोडी।
खास कमेडी बाजको तयारी मेरो के थियो भने कमेडी दरबार सिजन 2 को ब्रेक पछाडि हामी 2 पछि ब्रेकमा थियौँ। त्यो ब्रेकमा मैले सो कमेडी बाज ल्याउँछु अनि ठ्याक्क सिजन 3 स्टार्ट हुने बेला कमेडी बाज सकिन्छ भनेर मार्केटिङ गरेँ अब मैले। तर मार्केटिङको टाइमले यति लामो समय गयो कि सँगसँगै जुझ्न पुग्थ्यो कि
यो त
उसले यो अहिले माइकमा थुक्या, पछि बुढाकै मुखमा थुक्छ।
तिमीलाई चाहिँ त्यस्तै बुढी परोस्, बिहान उठ्ने बित्तिकै थुकेर उठाउने।
यहाँ पो कमेडी
फ्यामिलीबाट सपोर्ट भनेको चाहिँ रोकिदिनु भएको छैन कि, त्यही जा गर आफ्नो, मैले फ्री छोडिदिएको छु बाबाले भन्ने एउटा डाइलग छ, फ्री छोडिदिएको छु, जे गर्ने गर, राम्रो काम गर्छौ गर होइन भन्ने त्यति हो बामाको तर्फबाट। अरू मैले आफैले मिहिनेत गरिरहेको छु।
हामीले लाग्छ नि झट्ट हेर्दाखेरिमा यो सो यति धेरै चलेको छ, यसले बबालै कमाएको छ जस्तो लाग्छ होला, तर त्यो भित्रका खर्चहरू यति धेरै हुन्छ, सानो सानो नचाहिने कुराहरू खर्च हुन्छ। कहिलेकाहीँ सुटिङमा एउटा लाइटको तार मात्रै बिग्रियो भने त्यो मेकरलाई सायद तनाव हुन थालिहाल्छ।
मेरो अनलाइन टिभी।
मेरो अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकमा धेरै धेरै स्वागत छ। टिआरपीको अर्को एपिसोड लिएर म तपस्या राणा पुनः उपस्थित भइसकेको छु। कला क्षेत्रमा पछिल्लो समय एकदमै मौलाउँदै गएको र दर्शकले इन्ट्रेस्ट दिने अथवा रुचि राखेर हेर्ने एउटा जनरा हो कमेडी जनरा। र आज हामी हाम्रो सेटमा कमेडीलाई लिएर दुई भर्साटाइल कमेडियनहरूसँग कुराकानी गर्दैछौँ। योभन्दा अगाडि मेरो प्रोग्राममा चाहिँ मैले कमेडीलाई लिएर कुराकानी गरेको थिएन। आज मसँग कमेडी बाजका दुई very fine and a very versatile comedian, जसको परिचय मैले लामो दिन पनि पर्दैन, उहाँहरूको नामै आफै परिचय छ, सीता न्यौपाने र सुन्दर खनालजी। धेरै धेरै स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो, आउन पाइयो।
Thank you so much, thank you.
आउन पाइयो। तर तपाईँ पछिल्लो समय अन्तर्वार्ताहरूमा हिँडिरहनु भएको छ, सीताजीलाई देख्न पाइरहेछौँ हामीले
अब
अलिअलि
अलिअलि
अलि
अलिअलि। कमेडी बाज आज हामी थोरै कमेडी बाजलाई जोड्छौँ, थोरै हजुरहरूको कमेडी यात्रालाई पनि जोड्छौँ, केही फोटो सेसन पनि गर्छौँ, अनि त्यसरी नै टुङ्ग्याउँछौँ कुराहरू। कमेडी बाजको एपिसोड 6 सक्यो, 7 को
6 सक्यो, 7 को प्रोमो आइसकेको छ।
कस्तो रियाक्सन आयो प्रोमोको,
प्रोमोको राम्रै भइरहेको छ,
ओभरअल कमेडी बाजको?
एकदमै राम्रो भइरहेको छ। जस्तो सर्ट टाइममा यति धेरै एक्सेप्ट पनि गरिराख्नु भएको छ। मैले आफ्नै युट्युबबाट पनि हालिरहेको थिएँ, के होला कसो होला भन्ने डर एकातिर थियो। जस दर्शकले हामीले सोचे जस्तै माया गरिदिइराख्नु भएको छ। अझ जसलाई माया अझ बढाउने तयारी चाहिँ हुँदैछ।
यसबारे हामी एकछिनपछि पनि कुरा तन्काउँछौँ। पहिला चाहिँ हामीले हाम्रो ओपनिङ गिफ्ट, दाइ आउनुहोस् त। सिल्भर सिक्सको नाम त अघि अफ क्यामेरा पनि सीताजीले सुनेको छु भन्नुहुन्थ्यो, पाउनु पनि भएको छ, प्रयोग चाहिँ गर्न पाउनु भएको छैन?
होइन, मैले एउटा अर्को पडकास्टमा चाहिँ पाएको थिएँ ह्याम्पर, अनि मम्मीले युज गर्नुभएको छ।
मैले युज गर्नु भएको छ, तर प्रतिक्रिया कस्तो आएको छ भने चाहिँ सोध्न पाउनु भएन क्या है।
हजुर, म सोधेर भन्छु नि।
यो सिल्भर सिक्सको mushroom face serum vitamin C, दुवैजनाको अनुहार यति साइनिङ साइनिङ छ, अझ यो लगाएपछि अझ धेरै टल्केला भन्ने मैले आशा पनि गरेको छु।
हस्, thank you. हस्, thank you so much silver
सीताजीलाई त भाइटामिन सीको बारेमा थाहा पनि छ होला, प्रयोग गर्नुहुन्छ?
धन्यवाद। थाहा छ, थाहा छ। खासै गरेको छैन। अब
ट्राई।
त्यो अलि यतातिर चाहिँ यो रुटिन केयरतिर अलि छैन कि मेरो।
ए हो
एकदमै
ल्याङफ्याङ।
केटीमा हुनुपर्ने मुख धोएर सुत्दै राम्रो हो क्या, मेरो ठुलो कुरा हो कि।
हो, ल यो प्रयोग गरेर कतिको कतिको साइन हुँदो रहेछ स्किन भन्ने चाहिँ सीताजी र सुन्दरजी दुवैजनाले अर्को भेटमा प्रतिक्रिया दिनु पर्यो।
अर्को भेटमा ओके, हस्, हुन्छ हुन्छ।
हुन्छ हुन्छ।
अर्को भेटसम्म पुग्छ त यो?
दुई तिनवटा दिँदै हुन्थ्यो।
यो त एक हप्तामै सकिएला जस्तो कि त एक हप्तापछि फेरि भेट्नु
बेबी
अनि यति हालेर लाउने होइन नि त,
पऱ्यो।
होइन, पुग्छ यसले, एकजनालाई
हो,
तरिकै यहाँ हालेर।
मजाले 1-2 महिना पुग्छ।
ओके।
यो दिनमा एकचोटि मात्रै लाउने हो। तपाईँ स्किन केयरै केही गर्नुहुन्न?
म त्यही त भने त मुख धुने हो।
उसले जस्ट केयर गरे हुन्थ्यो स्किन छोड्थ्यो।
त्यही हो।
त्यति मात्रै हो। त्यो होइन, तपाईँलाई हामी नर्मली त्यतिकै पनि राम्री हुनुहुन्छ तपाईँ ल
छैन छैन, त्यो ठिक्क नपार्नु।
होइन, हाम्रो घरमा छ।
होइन,
हाम्रो होइन, हाम्रो घरमा पनि छ।
तपाईँ म्याक्सिमम् चाहिँ त्यतिकै नर्मली फ्रिली नै हिँड्नुहुन्छ अरे भन्ने सुने, अनि त्यति
यो त
हो,
त्यो फ्रिली हिँड्दा पनि त्यति राम्रो देख्नु त्यो त वरदान हो नि।
हो र
अहिले मैले मुख धोरा पनि भने।
त्यस्तो हो, जति बने पनि नराम्री नै देखिनु छ भने किन बन्नु भन्नुभयो?
फेरि भागमा नगर नगर धेरै आफू चाहिँ के राम्रो दुम्सी दुम्सी जस्तो त्यो
ल खुर्को बोल।
दुईजनाको यस्तै हुन्छ सेटमा पनि के के हुन्छ?
यस्तो दुईजना नै ऊ जोसँग नि यस्तै हो।
यस्तै
ल
ऊ
बेहोरा अनुसार हुन्छ नि। तपाईँसँग मैले के भनेको छु, दाइसँग केही भने
छैन छैन। अह
गेस्टलाई चप्पल खोलेर हान्न खोज्छ
मान्छे अनुसार हुन्छ नि। गेस्टै त्यस्तै थियो, गेस्ट होइन पर्फर्मर साथी हो, त्यहाँ ठिक्क
ए
अहिले छोड,
पारेर त्यो त्यहाँ स्क्रिनमा चाहिँ ठिक्क पारेर अब अलि रेस्पेक्ट गर्नुपर्ने साथी हो।
चप्पल खोलेर हान्ने।
हिजोको प्रोमोमा थोरै क्लिप देखाइदिएँ, तपाईँ एकदमै चप्पलै लिएर हान्नलाई कुद्नु भएको थियो, त्यो गेस्टलाई हो कि पर्फर्मरलाई?
त्यो पछि खुलाम, पछि खुलाम, पछि खुलाम,
यी सुन्दरलाई हो, खासमा सुन्दरलाई हो, यसले उडाएर यहाँ कन्ट्रोभर्सी निकाल्नु खोजिरहेको काम छैन।
पछि खुलाम त्यो कुरा।
पैसाको पछि लागि चाहिँ मान्छे अन्धभक्त हुन्छ हेर्नु
त्यस्तो पनि होइन, उसले उसको बेहोराले जसलाई नै हान्न सक्छ। अब त्यो त्यही भएर भिडियोमा पनि त्यसरी नै छोडिएको छ अहिले।
हो, यो खासमा के ग्रह नमिल्ने हो कि यो बेला बेला हाँसी मजाक मात्रै हो?
कि हामी दुईजनाको
अधिकतम समय ग्रह मिल्दैन जस्तो।
हाम्रो।
अँ
होइन होइन,
होइन ग्रह नमिलेर भने झन् ग्रह मिलेर चाहिँ यस्तो जिस्किया हो, त्यो कम्फर्ट बढी भयो हो।
है। कति समय अगाडिको मित्रता भनौँ दुईजनाको कति भयो?
कति भयो बनाए, कति भयो होला त्यस्तो हो, 3 वर्ष
गाई जात्राबाट हो 3 वर्ष अगाडि,
3 वर्ष। 3 वर्षमा यतिको निकट
3 दिनमा
3 मिनटमा
3 दिन।
बेहोराले यतिको चप्पल हान्नु त सकिँदैन यसलाई।
तर जोडी पनि सुहाउँदो रहेछ नि थाहा छ, यसरी टक्क बसेर हेर्दाखेरि।
हो र
है।
हो
बिहा गर्नेवाला कि काम गर्नेवाला कस्तो जोडी भने?
काम गर्नेवालै भन है।
काम गर्ने मात्र भन्नु यस्ता मुला।
होइन, जोडी पनि विवाहको लागि पनि एकदम राम्रो देखिएको छ
र जो छ नि सब मिल्छ नि।
उसलाई त मैले देखेको उसले म्याकुरीसँग बिहे गर्नुपर्छ।
अब
म्याकुरीसँग बिहे गर्यो भने ठिक्क म्याकुरीलाई नि तल आउनु सक्ने
ज्योति मगरलाई आँखा लगाइरहेको थियो, सो ज्योति मगरसँग आउँछ यसको जोडी।
हो, त्यो चाहिँ हुनसक्छ है।
हो हो,
तर
होइन, तर राम्रो देखिएको छ दुईजनाको बोन्डिङ पनि। बाजमा चाहिँ कसरी जोडी
कति कुटाकुट हुन्छ होला ल सोचौँ त दुईजनाको।
कसको को दुइटा
त्यस्तो उग्र हुनुहुन्छ दुवैजना?
म त छैन, तर उसले त कुटेर मार्ला जस्तो बेहोरा हेर्नु।
छैन है, छैन। जे पाइ बोल्छ ए छ्या,
उसले साँच्ची भने उसले जो केटासँग बिहे गर्छ त्यसले साह्रै कुटाइ खानेवाला छ।
किन खान्छ र
त्यो भविष्यको सेकेन्ड म्याकुरी भएर आउँछ।
बिचरा।
यो त विवाह हुनुभन्दा अगाडि नै
थु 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 थु।
यो त
उसले यो अहिले माइकमा थुक्या, पछि बुढाकै मुखमा थुक्छ।
तिमीलाई चाहिँ त्यस्तै बुढी परोस्, बिहान उठ्ने बित्तिकै थुकेर उठाउने, ओ बुढा उठ थु।
यहाँ अब कमेडी सो भयो।
थुकले मुख धुने।
सुन्दरलाई त्यस्तै थुक्ने बुढी पर्छ।
ए ल यार, यो त श्राप दिया हो कि
तर एकअर्काको भेट्नु पनि त भयो होला नि त दुईजनाको। अब दुईजनाले
बोयफ्रेन्ड गर्लफ्रेन्ड
हामीलाई भेटे होइन, म यसको त भेटा हो है, मेरो चाहिँ मैले भेटे होइन।
को भेट्यो? कुन चाहिँ भेटाएँ मैले?
कुन चाहिँ त्यो तेस्रोवाला कि
ओके
होइन, कहिलेकाहीँ सेटमा यसो देख्नु पनि त भयो होला नि,
खै आउँछिन्, म चाहिँ नचिने जस्तो गर्छ।
चिनाउनु पऱ्यो नि यसो कहिलेकाहीँ।
त्यसले साँच्ची पत्याउला हेर अहिले।
हजुरको चाहिँ के छ अब सुरुमै यही कुरा आएपछि त सीताजी
हजुर होइन, मेरो अब खै अब
उसको बिहे हुँदैछ छिटै नै होइन?
हो हो मलाई नि बोला ल, मेरो बिहे मलाई थाहा होइन।
तर कोही त हुनुहुन्छ होला नि त जिन्दगीमा।
साँच्ची भने छ अब
कोही त धेरै हुनुहुन्छ नि, हुन त बाआमादेखि लिएर दाजुभाइदेखि लिएर सबैजना हुनुहुन्छ, तर
होइन होइन होइन, त्यो आत्मीय साथी कोही
उसको।
आत्मीय साथीहरू पनि छ नि, यो नि साथी हो, अरू नि साथी हो, साथी तपाईँ नि साथी हो, साथीको कमी छैन,
अरे
सीताजीसँग बोलेर नसकिने रहेछ है।
सकिन्छ नि, बोल्नु न, कोसिस त गर्नु।
म अहिले उठेर हिँड्छु होला यार, आफ्नै सो सम्झेर।
हाम्रो
होइन, कोसिस कोसिस होइन, कोही त एकदमै प्रेममा हुनुहुन्छ कि हुन्न सीताजी?
म प्रेममा, आफ्नै प्रेममा छु, कामको प्रेममा छु, म प्रेममा छु।
प्रेममा हुनुहुन्छ। कहिले विवाह गर्दै हुनुहुन्छ?
गरेको दिन भन्छु तपाईँलाई, आज मेरो बिहे हुँदैछ म्याम भनेर मेसेज आउँछ ल।
बोलाउनुहुन्छ सुन्दरजी?
होइन आउनु त बोलाउनु त बोलाउनु,
हजुर
किन?
कोर्ट म्यारेज, म कोर्ट म्यारेज गर्छु होला।
आउनुहुन्छ भने आउनुहोस्,
तर पनि बोलाउनु त मिल्यो नि त, यसो कुनै समय भेट भएको थियो भनेर यसो
कोर्ट म्यारेजमा
इन्टरभ्यू लिन बोलाउनु।
घरमै बोलाएर पार्टी खुवाउँदा पनि त भयो नि।
त्यति पार्टी खुवाउने पैसा भएको भए किन कोर्ट म्यारेज गर्थ्यो?
दिदीबहिनीलाई त बोलाउनु होला प्लिज।
कमाएको छ क्या?
यो अहिले माहौल अनुसार होइन, समाजमा चाहिँ यो महँगो धेरै खर्च गर्नेवाला चलिरहेछ कि, यो कुरा चाहिँ तोड्नु छ।
हो,
ओके ओके,
खर्च पैसा होस् नहोस् होइन, भयो नि बरु घुम्नु जाने, इन्टेरियर बरु राख्ने।
कस्तो यसमा आएर चाहिँ सिरियस एन्सर दियो अब, यसमा आएर चाहिँ सिरियस एन्सर दियो अब।
हो राम्रो कुरा हो नि त। यो समाजमा चाहिँ धेरै धेरै खर्च गर्नुपर्छ भन्ने ट्रेन्ड चलिरहेछ नि, बडाङ बुडुङ पानी एक दिनमै उडाउने, त्यो चाहिँ ठिक होइन। बरु त्यो इन्भेस्ट गर्ने काहीँ काम लागिहाल्छ, जिन्दगी राम्रो अलि लग्जरी चल्छ होइन।
सही हो।
भनेपछि गुपचुप विवाह गर्नुहुन्छ क्या?
गुपचुप के पोस्ट गरेपछि भइहाल्छ नि, गुपचुप त हुन्न होइन।
अरे सही हो।
त्यही भएर
सुन्दरजीको के छ विवाहलाई लिएर धारणा?
मेरो
कसले केटी देला अहिले, कसले छोरी देला।
त्यही भन्ने होला, मेरो एन्सर यही हो। कसले छोरी देला, जसले दिन्छ त्यही दिन उठाउँछु म।
कोही त अघि भर्खर त हुनुहुन्छ भन्नुभयो होइन त, अघि भर्खर हुनुहुन्छ भन्नुभयो होइन?
हजुर त्यो जब आउँछ नि दुई तिनजना कुन चाहिँ हो थाहा होइन, तिनीहरूले यसलाई झुला हो कि यसले तिनीहरू झुला हो, बिहा चाहिँ खै।
कन्फ्युजै हुनुहुन्छ तपाईँ पनि।
ए म नि कन्फ्युजमै छु यार।
7वटा एपिसोडमा तपाईँले 3टा भेटाउनु भयो भनेपछि के छ त विवाह त
होइन, ल्याउनु त मैले 5जना ल्याएको थिएँ, उसले 3टा मात्रै गेस गरे, यिनीहरू चाहिँ हो कि भनेर।
ए
दुईवटा काउन्टिङमा पर्नु भएको छ।
उसले चिनेन अलि जो के हो।
दुईटी सुर्ती खान गएको थिएँ।
होइन, अन the serious note के छ विवाहको हजुरको धारणा चाहिँ, कस्तो विवाह गर्छु भन्ने? अब कमेडीमा
तपाईँ सिङ्गल हो? सिङ्गल हो भने कुरो म अगाडि बढाउन चाहन्छु ल
यही।
उहाँसँग मैले तपाईँहरूको कुरा अगाडि बढाउन मिलाइरहेको छु, तपाईँ मेरो कुरा।
सुन्दरलाई। होइन, तपाईँहरूको हामी त दाजुबहिनी हो, साथी हो हामी, होइन?
ए अँ, उमेरले पनि म दाजु नै हो।
हजुर,
जेसुकै होस् न, मान्ने हो क्या, मनबाट मान्ने हो।
उमेरमा त ऊ दिदी होला सायद, होला।
कसो दिदी हो र साथी हो है। अनि तपाईँहरूको के छ तपाईँको कुरो भन्नुहोस्, म लमी बन्न चाहन्छु
मेरो त अहिले होइन, प्लिज
आम्मामा, छाता लिएर आउनु।
हो।
नगरौँ।
अनि यो चस्मामा यहाँ झुन्डेको लगाएर
छाता लिएर आउनु।
तर सिरियसली सोद्धाखेरि चाहिँ होइन,
झुन्डी लाउँछ है झन्।
सिरियसै हुन नरुनु।
ए
तपाईँहरूलाई चाहिँ जस्तो अब तपाईँहरू यो इन्डस्ट्रीमा हुनुहुन्छ नि त,
हजुर
ए
बाहिरको मान्छेहरूले तपाईँहरूलाई बुझ्छ जस्तो लाग्छ कि लाग्दैन? यही फिल्डकोसँग गर्दा बेटर होला जस्तो लाग्छ कि बाहिरको मान्छे भयो भने बेटर होला जस्तो लाग्छ कि के
यस्तो हेर्नुहोस्, म भन्छु ल,
भन भन, तिमी नै त
सिरियस है?
यो बाहिरको मान्छे भन्ने हुँदैन कि, बाहिरको व्यक्तित्व फरक हुन्छ नि त, मान्छेको अन्डरस्ट्यान्डिङ फरक हुन्छ, मान्छे अनुसारको बुझ्ने नबुझ्ने त्यो कुराहरू म्याटर गर्छ।
बोल्ने, अब त सुन्छु म।
अब बाहिरकोले नि पुरै यो कुराहरू यस्तो हुन्छ, यो यस्तो हुन्छ भन्ने अन्डरस्ट्यान्ड गर्ने मान्छे भए त अब बाहिरको होस् न भित्रको, त्यो कुरा चाहिँ म्याटर गर्छ। फिल्डले फरक पर्दैन।
बाहिरको मान्छेले बुझ्न अलिक गाह्रो हुन्छ कि यो फिल्डलाई भन्ने चाहिँ लाग्दैन?
हामीले भन्दा उनीहरूलाई बुझ्नु पऱ्यो कहाँ काम गर्छन् के गर्छन्, त्यो नि फरक हो नि त। हामी त यो ड्युटी नै हो नि, काम नै हो, त्यही भएर
मान्छे मान्छेमै भर पर्छ होला एउटा त। अर्को भनेको सिमिलर फिल्ड हुँदा चाहिँ दुवैजना मिल्ने नै पर्यो, भाइब्स मिल्नै पर्यो, सबै कुराहरू मिल्यो भने चाहिँ सायद ग्रो हुन चाहिँ अलिक सजिलो हुनसक्छ बाहिरी फिल्डभन्दा चाहिँ, यदि यही फिल्डलाई लिएर सिरियस छ दुवैजना भने चाहिँ, किनभने काम एकअर्काको काम बुझेको हुन्छ, एकअर्कालाई सपोर्ट गर्न सक्ने हुन्छ, त्यो भएपछि अलिकति हेल्प चाहिँ हुनसक्छ अर्को फिल्डभन्दा चाहिँ।
हो।
भनेपछि भित्र के हेर्नुहुन्छ
भन्ने छैन अहिले ठ्याक्कै फिक्स त छैन अब।
हेर्नुहोस्, बिहे र मान्छे भाग्यमा जुरेको मान्छे को लेखा हुन्छ थाहा हुन्न, फिल्डको हुन्छ कि बाहिरको हुन्छ होइन, कुन दिन को भेटिन्छ, नखोजेको बेला पनि भेटिन सक्छ होइन, त्यो थाहै हुँदैन कि।
हो, फिल्डको हुन्छ कि बाहिरको हुन्छ कि न।
जुन दिन भेटिन्छ ल भन्ने, बिहे भएपछि सिन्दुर हालेपछि ए ल ए रहेछ।
यही हो मेरो बुढो भनेर टुप्पी मात्रै देखाउँछ उसले।
अँ अँ
अनि फोटो पोस्ट गर्ने।
अँ
ठिक छ, शुभकामना अग्रिम दुवैजना।
धन्यवाद धन्यवाद।
धन्यवाद।
कमेडी बाजको थोरै कुराकानी गरौँ। तपाईँले सुन्दरजीलाई एउटा कमेडी सोमा हुनुहुन्थ्यो, एक्कासी हुनुहुन्छ, एक्कासी अर्को आफ्नै सो लिएर आउनुभयो।
हुनुहुन्छ। हजुर हजुर।
एउटै मान्छेले दुईतिर त्यसरी काम गर्दाखेरि कतिको काममा इफेक्ट पर्छ, कोअर्डिनेसनमा कतिको गाह्रो हुन्छ? किनकि अब यता ठुलो सोमा हुनुहुन्छ, यतापट्टि पनि ल्याउँदै हुनुहुन्छ, I think त्यही बेसको ल्याउनु पनि सक्नुहुन्छ पछि फेरि दुइटालाई कोअर्डिनेट गर्न चाहिँ कतिको सजिलो हुन्छ?
यस्तो हुँदो रहेछ, गाह्रो त गाह्रो नै भइरहेको छ अहिलेको टाइममा। जुन किसिमले मैले सुरुमा सोचेको थिएँ त्यो टिमहरू सबै मिल्दै जाँदा हेल्प हुँदै जाँदाखेरिमा सहज तरिकाले कट्ला भन्ने जुन किसिमको थियो, तर एकदमै एक्टिभली लाग्नुपर्ने त्यो प्रेसरहरू टिम हुँदै जाँदाखेरिमा टिम ठुलै बनिराखेको छ, अनि त्यो सबै कुराहरू म्यानेज गर्नुपर्ने हुँदा अलिकति बढी टाइम चाहिँ कमेडी बाजलाई नै दिनुपर्ने हुँदा दरबारमा अलिकति थोरै टाइम चाहिँ भइराखेको छ। त्यसले अलिकति अप्ठ्यारो र जुन किसिमको मेरो पहिलाको पर्फर्मेन्स थियो दरबारमा अहिले त्योभन्दा अलिकति खस्केको जस्तो चाहिँ देखिन्छ। त्यो किनभने टाइम म्यानेज गर्नै सोचे जसरी गर्नै सकिरहेको छैन। तर फेरि सिमिलर फिल्डको काम भइरहेको छ, तर दुवै काममा इन्जोय पनि गरिरहेको छु मैले अहिलेलाई। त्यो भएर सक्दो ट्राई चाहिँ गरिरहेको छु, अब हेरौँ कस्तो हुँदै जान्छ।
त्यसले आपसी रिलेसनमा चाहिँ कतिको ह्याम्पर गर्छ? जस्तो बिकीजीसँग तपाईँको रिलेसनलाई चाहिँ ह्याम्पर गर्छ कि गर्दैन? किनकि तपाईँले दुईतिर टाइम बाँड्नु पऱ्यो होइन, अब यतापट्टि अलिकति प्रस्तुति खराब हुने, अलिकति केही केही मिस्टेक हुने बित्तिकै पनि उहाँहरूले त तपाईँलाई त्यही हिसाबले जज गर्नुहुन्छ नि त, यतापट्टि गरेर यता टाइम दिएन भन्ने पनि हुन्छ होला।
हो हो हो,
त्यो चाहिँ कस्तो हुन्छ?
त्यस्तो त छैन होला सायद, त्यस्तो त छैन होला, भन्नुभएको छैन होइन, सायद छैन होला। अनि जस्तो तर पहिला हाम्रो जुन किसिमले भेट हुन्थ्यो त्यो चाहिँ अब भेट चाहिँ अब किन टाइम उहाँहरू पनि बिजी हुनुहुन्छ र म पनि बिजी छु, त्यो भनेको हामी धेरै चाहिँ भेट्न मिल्दैन, तर जति बेला भेट्छौँ हाम्रो भाइब सिमिलर नै हुन्छ। त्यो कहिले पनि हाम्रो ग्याप भएको छ है जस्तो फिल चाहिँ हुँदैन। हाम्रो पहिला जस्तो दिल्ली जस्तै भेट हुन्थ्यो भने अब अहिले चाहिँ हाम्रो सुटिङको टाइमहरूमा 2-3 दिन अगाडि भेट हुन्छ, त्यो भेट हुन्छ। त्यो टाइम म्यानेज गर्न त्यो फेरि बिजी हुनु पनि पऱ्यो। अब यो एजमा आएर पनि खाली भएर पहिला जस्तै हस् जति बेला बोलायो नि हस् भन्दै जाने कुरो पनि आएन। अनि त्यो रमाइलो पनि भइरहेको छ। अनि एकअर्काको सायद यो कामलाई बुझ्ने पनि छौँ होला हामी पनि, जस्तो उताको प्रेसर नै बुझिरहेको हुन्छु मैले, अनि मेरो प्रेसर पनि उहाँहरूले बुझिदिनुहुन्छ। अनि त्यो भएर अप्ठ्यारो त्यस्तो धेरै अप्ठ्यारो चाहिँ भइसकेको छैन।
तर एकाएक चाहिँ किन ल्याउनु भयो कमेडी ब्याच? जस्तो यो सिजन सकिएपछि पछाडि पनि त ल्याउन सकिन्थ्यो, तर त्यो बिचमै ल्याउनु कारण
यस्तो थियो खास कमेडी बाजको तयारी मेरो के थियो भने कमेडी दरबार सिजन 2 को ब्रेक पछाडि हामी 2 पछि ब्रेकमा थियौँ।
त्यो ब्रेकमा मैले सो कमेडी बाज ल्याउँछु अनि ठ्याक्कै सिजन 3 स्टार्ट हुने बेला कमेडी बाज सकिन्छ भनेर मार्केटिङ गरेँ हो मैले। तर मार्केटिङको टाइमले यति लामो समय गयो कि सँगसँगै जुझ्न पुग्थ्यो कि भनेको खास चाहिँ मैले ग्यापमै ल्याउन खोजेँ हो, तर त्यो ग्यापमा ल्याउन चाहिँ यो मार्केटिङ किन बजेटहरू फेरि सबै हरेक कुराहरू जोडिँदै आउँछ, अनि त्यो बजेटहरूको कुराहरूले गर्दा लास्टमा मार्केटिङ ठ्याक्कै टाइम चाहिँ एउटै एउटै हुन पुग्थ्यो। त्यो अप्ठ्यारो चाहिँ दुवै सो एकैचोटि हुन्छ, मलाई नै अप्ठ्यारो भइरहेको
अब अहिले मार्केटमा त सुन्दर खनालले दुई दुईवटा प्रोग्राम सोजमा काम गरिरहेछ, पैसा त एकदमै मनग्गे कमाइरहेछ होला भन्ने पनि छ।
है।
जति कमाइने हामीलाई दिन्न खै, 3टा एपिसोडको बाँकी छ। उयो
मलाई स्पोन्सरले दिँदैन होइन, जस यस्तो हुन्छ फाइनेन्सियल कुराहरू एक ठाउँमा छ अनि काम एक ठाउँमा हुन्छ। जस्तो अहिले हरेक मैले भर्खर यो त स्टार्टिङ कुरा हो, अहिले मैले के थाहा दरबारको पैसा लिएर यता खर्च गरेर सुटिङ गरिरहेको छु कि त्यो पनि हुनसक्छ, किनभने मैले मार्केटिङ गर्दादेखि नै दरबारकै पैसाले मार्केटिङ गरिरहेको छु होला, मिटिङ गर्दा दरबारकै पैसाले गरिरहेको छु होला। अहिले मैले पैसा कति कमाएको छु भन्दा पनि अहिले मैले टिम कमाउनु जरुरी छ। फर्स्टमा मैले टिम इस्टाब्लिस गर्न सकेँ भने पैसा भनेको भोलि टिमले राम्रोसँग काम गर्दै गयो भने भोलिका दिनमा होला, अहिले पैसा हेर्न थाल्यो भने त फेरि त्यो टिम नै बन्दैन। त्यो भएर अहिले मैले पैसा नै भनेर चाहिँ हेरेको छैन र मान्छेले कसरी सोच्नु भएको छ के सोच्नु भएको छ उहाँहरूको कुरा हो। अनि पैसाभन्दा अहिले मैले टिम कमाउनुतिर लागिरहेको छु।
प्रफिट लस केमा हुन्छ बाजबाट?
होइन, अहिले नै ठ्याक्कै त्यो प्रफिट र लस, अहिले प्रफिटै नभए पनि म ब्यालेन्समा मात्रै जान सकेँ भने पनि यो सिजन मेरो लागि प्लस पोइन्ट हो। भर्खर स्टार्ट भइरहेको छ, अहिले प्रफिट लस भन्ने कुरा अहिले त्यति धेरै थाहा पनि हुँदैन, भोलि हेर्दै जाउँ।
कसरी जोडिनु भयो तपाईँ बाजमा?
फोन गरेर
फोन गरेर बोलायो
काम गर्नु पऱ्यो एउटा, म गर्दिनँ गर्दिनँ भनेको।
त्यस्तो भनेको थियो,
म गर्दिनँ।
अनि हो अनि होइन गर न, तिमीले राम्रो पन्च ल्यान्डिङ गर्छ, तिमी गर यार काम, अहिले काम पाइराखेन कतै तिमीले, म तिमीलाई प्लेटफर्म दिन्छु।
त्यो भनेको थिएन है हो र खै। ए अँ उसमा बेरोजगार छौ आम्मामा, त्यसरी भनेको थिइनँ है मैले, के भनेको थिइनँ है मैले,
तिमी आऊ
जस आशय त्यही थियो घुमाएर,
घुमाएर पनि।
त्यो उसले फिल गरे हो। अँ होइन यस्तो थियो,
जस त्यसरी र उसैले अप्रोच गरे हो कामको लागि चाहिँ। म एउटा कन्सेप्टमा चाहिँ काम गरिरहेको छु, तिमी पनि जोडिए राम्रो हुन्छ भन्ने टिम बनाउनु, उसले चाहिँ टिम बनाउन चाहिँ उसको प्रयास थियो कि पहिलेदेखि।
तपाईँ बिचमा एक दुईवटा एपिसोडमा उहाँ हुनुहुन्थेन?
त्यो
यस्तो थियो। त्यो चाहिँ के थियो भने हामी रेगुलर गर्ने तर रोस्ट हुँदाखेरिमा चाहिँ हरेक एपिसोडमा रोस्ट गर्न चाहिँ गाह्रो हुन्छ कि भन्ने भइरहेको थियो। अनि त्यो भएर चाहिँ एक एपिसोड ग्याप गरेर सुट गरिरहेको थियो। एकै दिन सुटिङ हुन्थ्यो तर एक एपिसोडमा ऊ हुन्थ्यो, अर्को एपिसोडमा अर्को पर्फर्मर थियो। त्यो भनेको चाहिँ रोस्ट गर्ने इजी होस् न, किनभने एउटै मान्छेलाई कतिपटक रिपिट गरेर त रोस्ट मजा आउँदैन भन्ने थियो। अनि तर पछि चाहिँ हामीले अब टपिकतिर लिएर जाँदैछौँ, टपिकमा ब्याटल गर्दैछौँ, त्यो भइसके पछाडि टपिकतिर गइसके पछाडि चाहिँ रिपिट गर्न पनि सकिन्छ। अनि रिपिट नगर्दा चाहिँ के हो भने जस्तो फेरि आर्टिस्ट रिपिट भएन भने चाहिँ अडियन्सलाई पनि कहिले को आएको छ कहिले को आएको छ, ठ्याक्कै यसकै अडियन्स हो भन्ने पनि अडियन्स पनि झुक्किने भयो। त्यो कहिले के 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 झन् कन्फ्युजन हुन्छ कि भनेर फेरि रिपिट गरिरहेको हो हामीले।
तपाईँ किन ग्यापमा हुनुभयो सीताजी बिचमा?
काम नपाएर कसैले काम दिनु भएन कसैले। अनि हो अनेस्टली स्पिकिङ
यो त सिरियस बनायो कि
हो अब हाँसेँ त म
हो ला सिरियस हो कि यो।
जिस्क्याउ?
अनि हामी वर्षमा एकचोटि गाई जात्रा चाहिँ गरे हो, अनि त्यसबाट अलिअलि हल्ला हुन्थ्यो अनि सकिन्थ्यो। अनि त्यही हो मुख्य आशय, काम नपाएर हो।
यति ट्यालेन्ट मान्छे पनि काम बिन हुन्छन् र?
भयो भनौँ।
भएन त अब के अब खै,
के रहेछ यो? जस्तो तपाईँले सिरियसमा भन्नुभयो कि जिस्किनु भयो कि है, मैले त खै।
कसम कसम सिरियस हो म।
होइन यस्तो हुन्छ, जस्तो यो कुराहरूमा चाहिँ के हो भने प्याटर्नले नै फरक पार्छ। जस्तो उसलाई सुहाउने प्याटर्नको सो भइरहेको थिएन कि बिचमा, त्यो कुरा पनि फरक पर्छ। जस्तो मैले देखेको पनि सीतालाई अघि उसले भने जस्तै फोन गर्दा नै भनेको चाहिँ उसको डेलिभरीहरू एकदमै प्ल्याट प्ल्याट लाग्ने हुन्छ कि उसले थप्पड हाने जस्तो हुन्छ। यसै पनि इन्टरभ्यूमा त उसले चर्को चर्को बोलेर कस्तो त्यो थर्का जस्तो सुनिरहेको हुन्छ, त्यो ठ्याक्क जस्तो स्ट्यान्डिङ मजाले हुनु जरुरी हुन्छ कि भोइसको क्लियर हुनु पऱ्यो, शब्दहरू मजाले उच्चारण हुनु पऱ्यो, अनि त्यो पन्च चाहिँ ट्याक्क टाइम ठाउँमा लाग्नुपर्ने हुन्छ। उसको त्योवाला प्रेजेन्टेसन हो देखिराखेको अडियन्सले, हामीले नेपग्याजममै हेरेको पनि उसको त्योवाला प्रेजेन्टेसन हो। अनि अहिले बिचमा आएको चाहिँ क्यारेक्टरवाला सोहरू आइराखेको थियो, अनि उसको लागि त्यो सायद मेकरले पनि उसलाई त्यो सुहाउँदैन कि जस्तो लाग्यो होला, अनि ऊ आफै पनि कम्फर्ट भएन होला सायद त्यो कुराहरूमा।
अनि फेरि रोस्ट जनराको थियो के होइन, मैले चाहिँ रोस्ट गर्दिनँ भनेर बसेको थिएँ।
रोस्ट जनराको पनि थियो।
अनि अब यो समयसँगै अपग्रेड भइएन भने त हराइँदो रहेछ। अनि त्यसपछि चाहिँ अनि मैले यो ओके भने अब खासमा
ओके भने पनि हो। मलाई लाग्छ अझै पनि उसलाई सायद स्ट्यान्डअप फर्मेट नै बेस्ट हो जस्तो लाग्छ। त्यो उसको त्यो ल्यान्डिङहरू त्यो अनि उसले स्टेज कन्फिडेन्स पनि उसको छुट्टै छ, बिचमा कसैले डिस्टर्ब गर्यो भने उसलाई सायद कुट्न पनि पछि हट्दैन खालको छ।
त्यो टोनहरूले भोइसहरूले पनि।
आइलाग्ने मान्छे जाइलाग्ने हो, हेर्नु हुन
होइन भनेको त्यो स्ट्यान्डअपमा हुनुपर्ने एकदमै क्वालिटी चाहिँ उसमा छ, त्यो उसलाई सुहाउँदो फर्मेट नभएर पनि होला सायद बिचमा।
तपाईँ घरमा पनि यतिकै कमेडी गरेर राख्नुहुन्छ कि के छ?
होइन। घरमा त अल्छी बसिरहने,
ज्ञानी सोझी।
त्यस्तो सोची त होइन, भनेको अब कुन कुन उसमा एस्पेक्टमा चाहिँ सोझी भन्ने हुन्छ। आफूलाई बोल्न सक्नु भन्नेको लागि होइन, त्यो डिफेन्स गर्न सक्ने क्षमता भएको मान्छे पनि त सोझै हो नि होइन। बोल्दैमा अरूलाई त्यो कराउँदैमा त्यो नराम्रो या उग्र भन्ने होइन, आफूलाई चाहिँ सेल्फ डिफेन्स गर्न सक्नु चाहिँ त्यो एकदमै सबै व्यक्तिमा हुनुपर्छ, अझ लेडिजहरूमा चाहिँ हुनुपर्छ भन्छु म।
के कुराले त्यस्तो सोच्न बाध्य बनाउँछ तपाईँलाई? लाइक केही छ त्यो?
बाध्य होइन, यो म भित्रकै गुण हो कि हेपी नै होइन, गल्ती गरेको छैन भने त्यो सहनु पर्दैन भन्ने चाहिँ मेरो त्यति हो धारणा
हरेक मान्छेको नेचर पर्सनालिटीहरू फरक हुन्छ।
हो।
त्यो
त्यो सहेर बसेर आफूलाई मेन्टल हेल्थ बिगार्दै होइन, त्यही कुरामा चाहिँ आफूलाई चाहिँ ओइलिँदै जानु चाहिँ ठिक हुन्न कि, ठिक होइन भने ठिक होइन भन्न सक्नुपर्छ।
तपाईँ जस्तो यसरी बोल्नुहुन्छ नि त, हेर्दाखेरि एकदम हकी जस्तो देखिनुहुन्छ, मान्छेहरू तपाईँसँग बोल्न डराउँछन् कि डराउँदैन?
हजुर, डराउनुहुन्न, तपाईँ एकदमै त्यो बोल्ड हुनुहुन्छ, कन्फिडेन्स छ भनेर भन्नुहुन्छ अनि मलाई खुसी लाग्छ। डराउने त बाहिर त त्यस्तो छैन।
यत्तिको हकी केटी मान्छेलाई नि कहीँ कतै बुल्ली अथवा केही हरासमेन्टहरू हुन्छ कि हुँदैन?
हजुर, हरासमेन्ट यस्तो भयो कि म सुरुबाट आउँदाखेरि नै बोल्ड अनि आफूलाई बोल्न सक्ने नै क्यारेक्टरको रूपमा आफूलाई चाहिँ इस्टाब्लिस गरेँ। त्यो भएपछि लफडा त्यो हुन्छ नि, मान्छेहरू सुरुमै अलि अवेर हुनुहुन्छ, योसँग चाहिँ चाहिने भन्दा धेरै बिच्किनुहुन्न, यसलाई बिच्काउनु हुँदैन यो भन्ने कुराहरू चाहिँ उहाँहरूले नै पहिल्यैदेखि।
गर्नुहुन्छ।
हजुर, त्यही भएर आफूलाई बोल्न सक्नु, आफू नडराई निडर भएर त्यो ठिकलाई ठिक बेठिकलाई बेठिक भन्न सक्यो भने मान्छेहरू पनि त्यो जिस्काउन आउँदैनन् क्या।
जस्तो यो इन्डस्ट्रीमा चाहिँ नि अलिकति चिप्ले घस्ने पनि हुनुपर्छ होइन, अलिकति जस्तो तपाईँले भने जस्तो डाइरेक्ट नगरिकन अलिकति यसो चिप्लो घस्ने, उसलाई अलिकति आफूतिर झुकाउने गऱ्यो भने चाहिँ धेरै काम पाइन्छ भन्छन्।
हजुर, हो हो, त्यही भएर त नपाएको।
तपाईँ कतै सिधा भएर चाहिँ
अहिलेको काम छ नि मैले नपाएको भनेर त्यही भएर हो, त्यही हो। म कहिले पनि काम मागिनँ कसैलाई नि होइन। अनि आएको कामलाई चाहिँ फेरि एकदमै त्यो श्रद्धाका साथ काम गर्छु, कम्प्लिट गर्छु त्यसलाई होइन। तर अब त्यस्तो चिप्लो घस्ने भएर छैन, भए हुन्छ नभए मेरो लाइफ स्टाइल एकदमै सिम्पल छ है, मलाई पुग्ने जति म कमाउँछु।
नआए पनि ठिक छ भने
अनि त्यस्तो लग्जरी ए त्यो भन्ने छैन, त्यसको लागि अरूलाई चिप्लो घस्नु पर्दैन, जे छ चल्छ,
पर्दैन। बाजबाट कस्तो छ पेमेन्ट?
ठिकै दिन्छ अलिअलि। अब यो फर्स्ट सिजन हो, अब यसलाई इस्टाब्लिस गर्नु छ, मेन टिम बनाउनु छ, त्यही हो।
तपाईँहरू दुईजना लङ टर्म नै टिम बनेर काम गर्नुहुन्छ कि के छ?
अब त्यो लङ टर्म भन्ने अब कहिलेसम्म मिल्छ भन्ने हो कुरा हो, हामी कन्ट्र्याक्टमा छैनौँ होइन, हो यो समयसम्म चाहिँ हामी लड्नुपर्छ भन्ने छैन, जुन दिन कुरो मिल्दैन आफ्नो बाटो हुन्छ होइन।
हो, त्यो जस्तो भन्न सकिँदैन, जस्तो भोलि आम्मामा यो त कडा हो।
हो त्यो रियालिटी
होइन, काम गर्दै जाँदा कहिलेसम्म सहज हुन्छ, दुवैजनालाई दुवै साइडबाट सहज हुनु पऱ्यो, कम्फर्ट हुनु पऱ्यो।
हो।
मेन भनेको काम बेस्ट निस्किनको लागि दुवै साइड कम्फर्ट भइराख्नु जरुरी हुन्छ होइन।
हो
त्यो कम के भन्छ कनेक्सनहरू भइराख्यो भने चाहिँ प्रोग्राम राम्रो निस्किँदै जाने हो। र जहाँसम्म सायद लङ टर्म नै जान सक्छ, किनभने ऊ पनि कमेडीको लागि लिएर सिरियस छ, म पनि कमेडीको लागि लिएर सिरियस छु भनिसके पछाडि त्यो दुवैजनाको सायद मिल्छ होला कुराहरू।
दुइटैले एफर्ट लगायो, मेहनत गऱ्यो भने त
अनि त्यो भइसकेपछि अझ अरू टिमहरू जोडिँदै जानु पऱ्यो, टिम राम्रो हुँदै गइसके पछाडि नै सो राम्रो हुने हो, सायद त्यो हुँदै जान्छ होला।
तपाईँले कस्तो रेस्पोन्स पाइरहनु भएको छ बाजबाट?
राम्रो छ, राम्रो छ।
ग्याप पछि एकैचोटि फर्किँदा
सीता is back भने जस्तो कुराहरू मेसेजहरू आउँछ होइन।
Maximum comment Sita love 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 हुन्छ होइन?
जस राम्रो एकदमै माया गरिदिनु भएको छ।
जस्तो तपाईँहरूको प्लान चाहिँ अब जस्तो कुनै समय त कमेडी जनरा भन्ने बित्तिकै फ्युचरै नभएको प्लेटफर्म हो भन्ने लिइन्थ्यो, पछिल्लो समय चाहिँ अलिकति भास्ट भयो हो नि त यो इन्डस्ट्री त। तपाईँहरूको चाहिँ लङ टाइमसम्म यही इन्डस्ट्रीमै केही गर्छु भन्ने छ कि अथवा फ्युचर प्लान पछि गएर चाहिँ केही अरू नै गर्छु भन्ने छ कि के छ सीताजीको, सुन्दरजीको?
मेरो चाहिँ के छ भने म चाहिँ सोच्दिनँ, प्लान बनाउँदिनँ, गो विथ the flow, म जे हुन्छ। अनि यही इन्डस्ट्रीमा गर्छु भन्ने कुरा चाहिँ एकदमै छ, किनभने मैले अब मेरो पढाइ र मैले यो गरेको काम चाहिँ एकदमै फरक दुई दिशाको कुराहरू हो।
फरक छ।
अनि अब मैले त्यता छोडेर यता लागिरहेको छु भने त यो मेरो लागि एकदमै प्रायोरिटीमा हुन्छ नि, मेरो फर्स्ट प्रायोरिटी हो यो मेरो काम चाहिँ। यो मैले भित्र श्रद्धाले गरिरहेको छु क्या, यो मैले जे गरिरहेको छु मैले मनबाट गरिरहेको छु। मैले त्यो कामको लागि म अरू काम गरेको भए म यति प्यासनेट हुन्थिनँ, यत्तिको हुन्छ नि म मोनोटोनस भइसक्थ्यो होला। तर यो फिल्डमा दिनदिनै फरक फरक कामहरू हुन्छ नि त, हो त्यही भएर म एकदमै मनबाटै गर्ने काम हो कि यो मेरो।
लङ टर्म देख्न पाउँछ कि पाउँदैन तपाईँले?
त्यो कुरा पछिको कुरा थाहा हुन्न कि, अब अहिले गर्नलाई चाहिँ अब लङ टर्मकै लागि भनेरै बाटोहरू बनाइराखेको हो होइन। होपफुल्ली सबैले देख्न पाउनु मलाई लङ टर्म।
हजुरको
मेरो त होइन जस्तो यही नै फिल्ड भन्ने छ अहिलेसम्म चाहिँ होइन, र सायद फ्युचरमा पनि यही नै फिल्ड हुन्छ होला। तर कमेडीको पनि प्याटर्नहरू फरक हुँदै जाँदा अपग्रेड हुनुपर्ने ठाउँहरू त हुनसक्छ। जस्तो अनि म मेकिङतिर लागिरहेको छु भने म अझै डिरेक्सन क्लासहरू गएर म मुभी मेकिङतिर पनि जाने प्लान चाहिँ हो मेरो। अनि त्यतातिर पनि मेरो हुनसक्छ सायद। अनि म्युजिक भिडियो डिरेक्सनमा हात हालिसकेको छु म, म्युजिक भिडियोको पार्टहरू पनि म सम्हाल्छु होला सायद। यो फिल्डको धेरै बाटोहरूमा देख्न पाउनुहुन्छ होला सायद। यही जस्ट कमेडीमा मात्रै भन्दा पनि जस्ट कहाँ कहाँ हुनसक्छ मैले यो फिल्डको गर्न सकिने ठाउँहरू, त्यतातिर चाहिँ म सबैतिर हुन्छु होला।
भनेपछि पछि मुभीमा पनि देख्न पाइन्छ सुन्दरजीलाई
फ्युचरमा त हुन्छ होला, मेरो प्लानिङ चाहिँ हो फ्युचरको लागि चाहिँ। अहिले तत्काललाई जस्तो मलाई आएको मुभीहरू पनि मैले गरिरहेको छैन, किनभने मेरो आफ्नो तरिकाको प्लानिङ छ। मलाई क्यारेक्टर एउटा चित्तबुद्धो आयो भने मैले त्यसमा होमवर्क गरेर बरु ग्यापै गरेर म 6 महिना 1 वर्षमा कामै नगरी बस्न सक्छु। त्यस्तो चित्तबुद्धो क्यारेक्टरहरू आयो भने चाहिँ म त्यसमा होमवर्क गरेर मजाले देखेर चाहिँ आउँछु।
अब सीताजी त कलाकार,
कलाकार
ब्याक टु ब्याक
फिल्म अभिनेत्री पनि भन्नु मिल्छ?
अलिअलि मिल्छ, किनभने यो कुरा चाहिँ सिकिरहेको हो कि मैले यो कामहरू चाहिँ।
ओ
अब एक्टिङ चाहिँ मैले अब जति आफूले प्ले गर्यो नि त्यो चाहिँ सिक्ने मौका हो कि, त्यही भएर म आएको क्यारेक्टरहरू एकदमै अभिनेटली एकदमै गर्छु, सानो ठुलो या यो क्यारेक्टर त्यो क्यारेक्टर भन्ने हुँदैन, सिकेको हो कि यो मैले लर्निङ फेजमै छु म, त्यही भएर।
सिकायो।
तपाईँले उहाँको मुभी हेर्नु भएको छ?
मुभी नै त होला, होइन छैन नै होला जस्तो लाग्यो मलाई।
छैन भन्दै न सिधै।
सीताजीले हान्नु होला त्यहीँबाट।
होइन मैले प्रोमोहरूमा हेरेको छु उसको, अनि त्यो क्लिपहरूको पार्टहरू हेरेको छु। त्यति क्लिपभन्दा उसको रोल छैन पनि होला सायद फिल्ममा। अनि हेरेको छु मैले क्लिपहरू चाहिँ हेरेको छु।
के भन्न चाहनुहुन्छ यस विषयमा? आफ्नो
आफू खेला है
आफू खेले होइन अरूलाई
टिमको फिल्म
पाएन यहाँ ठुलो कुरा गरे म यो क्यारेक्टर बन्छु भनेर
के सुझाव दिनुहुन्छ उहाँलाई चलचित्रलाई लिएर?
केही दिन न उयो
जस्तो
नखेल्नु।
आफै जान्ने हो, आफै बाटो हो, जेसुकै गर, अरूको टेन्सन लिनु न।
तपाईँले महसुस गरिसक्नु भएको छ नि त, के पीडा हुन्छ के हुन्छ भने उहाँलाई अलिकति सुझाव दिइराख्नुहोस् न।
हजुर के पीडा
केही त्यहाँ गाह्रो साह्रो फिल्म खेल्दाखेरि
मुभी लाइनमा के पीडा हुन्छ होला?
होइन, फिल्म त मजा आउँछ नि, थोरै हुन्छ होइन, दिनभरिमा जम्मा 3 देखि 4वटा सिन मात्र खिच्ने हो, अनि एकदमै
सहज के हुन्छ?
अनि त्यहाँ टिम ठुलो हुन्छ, अलिकति प्रोफेसनल तरिकाले काम भएको हुन्छ।
आनन्दले।
यो जस्तो हाम्रो चाहिँ आफै आफै म्यानेज गरेर गरिरहेको हुन्छ, अनि त्यो चाहिँ मजाले प्रोफेसनल वाइजले डे छुट्याएर सुटको टाइम सेड्युल छुट्याएर गरेको हुन्छ।
हो
त्यो अलिकति सहज रमाइलो लाग्न सक्छ त्यो, किन प्रोफेसनल भइसकेपछि टिम ठुलो हुन्छ, यसले यो काम गर्ने यसले यो काम गर्ने भन्ने फिक्स हुने बित्तिकै अलिक सहज त धेरै सहज भइ नै हाल्छ।
लोड हुँदैन के।
भनेपछि हामीले फिल्ममा देख्न पाउँछौँ भन्ने बुझ्नु पऱ्यो।
फ्युचर
हुनुहोस्,
डिरेक्टर बन्छु भनेको त।
इन फ्युचर हेरौँ।
तपाईँले एउटा चाहिँ फ्याट भनिदिनुहोस् त, के चाहिँ हुन्छु भन्ने।
म आफू होइन, यस्तो छ मेरो जे पनि हुनसक्छ मेरो साइडबाट चाहिँ।
उहाँ कन्फ्युज भइसक्नुभयो डिरेक्ट।
म एक्टिङतिरै लाग्न नि सक्छु, मेकिङतिरै लाग्न नि सक्छु। मलाई त्यो भोलिको दिनमै थाहा हुन्छ त्यो कुराहरू चाहिँ। जस तर यो फिल्डको म हरेक पाटोहरूमा चाहिँ जान चाहन्छु। जस्तो म गीत आफू पनि लेख्छु होइन, मेरो गीतहरू निकाल्ने पनि प्लान छ। अनि म्युजिक भिडियो डिरेक्सनमा काम गरिरहेको छु, म्युजिक भिडियोको पार्टहरू पनि निकाल्छु होला। अनि भनेको सबै मेकिङहरू सिक्दै सिक्दै गएर लास्टमा अथवा त्यो जस्तो एउटा फिक्स गोल चाहिँ मुभी हुनसक्छ। त्यही भएर अहिले चाहिँ सबै पार्टहरू छुँदै जाउँ भन्ने हो।
गीत पनि गाउनुहुन्छ कि?
गाउन त पाप लाग्छ,
गाउँछ गाउँछ होला नि,
एउटा
गाउन त पाप लाग्छ।
बाथरुम सिङ्गर होला कि।
गाइदिनुहोस् न।
नाइ, बाथरुममा पनि गाउँदिनँ मैले गीत त। बाथरुममा पनि थुक्ला भन्ने लाग्छ।
बाजतिर सुन्नुभयो होला नि उहाँले गाएको गीत, लेख्ने मान्छेले गीत गाउँदैनन् त,
कहाँ बिचरा टर्चर हुन्छ, कहाँ के मिलेन, कहाँ के आएन, गेस्ट आएन, ह्यान त्यान उसलाई गाउने त सुन्ने त मौकै
केही गाउँदिनँ म, तनाव हुन्छ।
हुँदैन है।
हुँदैन।
के हुन्छ तपाईँहरूको राइटिङ प्रोसेसलाई कसरी जोक्स फुर्छ भनौँ, कसरी आउँछ ती जोक्सहरू?
फुर्छ फुराउने भन्ने कुरा हो।
यस्तो हुन्छ, गफ गर्दै जाँदा टिमहरू बसेर सल्लाह गर्दै गर्दा लेख्ने कुराहरू हुन्छ होइन। अनि के हुन्छ टपिकमा लेख्ने कुराहरू हुन्छ, त्यो प्रोसेस हो। जस्तो 3-4 जना जस्तो जोक राइटिङ भनेको यत्तिकै बोलिराख्यो, एक्लै बोलिराख्यो, एक्लै लेख्यो भने चाहिँ त्यो निबन्ध जस्तो बन्न सक्छ। किनभने एउटा थटमा लेख्ने हो, त्यो निबन्ध जस्तो साहित्य जस्तो अब्जर्भेसन मात्रै आउन सक्छ। जोक भनेको चाहिँ त्यसलाई क्र्याक गर्नुपर्ने हुन्छ। जस्तो अब्जर्भेसन थटहरू लेख्नु भनेको चाहिँ अब्जर्भेसन लेख्नु हो, त्यसलाई निबन्ध नै भन्न मिल्छ। कसैले प्रेजेन्टेसनमा त्यसैले नै हँसाइदिन सक्छ। अनि जोक भनेको क्र्याक गर्ने कुराहरू हो, कसले कुन एङ्गलले घुमाइदिन सक्छ भन्ने कुराहरू हो। अनि जोक राइटिङमा चाहिँ टिम चाहिन्छ, एक दुईजना अर्को भयो भने बोल्यो भने अझ सहज हुन्छ, अझ बेटर निस्किन सक्छ।
अनि फेरि त्यही 3-4 जनामै डिस्कस हुँदाखेरि हाँसिन्छ नि त, ओ यो त दामी आयो भनेर लेखिन्छ नि। हो त्यसरी नै आफैले सेन्सर गर्ने हो, यो चाहिँ राम्रो छ, यो बिक्छ या यो भन्ने कुरा हो कि। जोक भन्ने कुरा यत्तिकै मान्छेहरू चाहिँ स्क्रिप्टेड हो, लेखेर गएर पढ्ने हो भन्नुहुन्छ होइन, यत्तिकै बोल्यो भने त त्यो पक्का निबन्धै हुन्छ कि। त्यही भएर पन्च लाइनहरूलाई क्लियर फाइन गर्न चाहिँ लेख्नै पर्छ।
लेख्नुपर्छ, राइटिङ हुनैपर्छ।
सुटमा चाहिँ कतिको त्यो टेक खाने यताउता पनि हुन्छ कि के हुन्छ सुटमा चाहिँ?
कहिलेकाहीँ आफूले लेखेको जोक्स बिर्सिनु भयो भने के गर्नुहुन्छ, कसरी त्यसलाई ह्यान्डल गर्नुहुन्छ?
त्यो म्यानेज हुन्छ। टेक त अलिअलि त एक दुई त नर्मल हो कि, प्रायः खाएर हुन्छ नि, एक दुईवटा
एक दुई नर्मल हो।
म घुमाइदिन्छु।
टेक त नर्मल हो नि। अब यहीँ तपाईँले पडकास्टमा नि अहिले टेक खाइसक्नु भयो होइन, त्यो त झन् पन्च लाइन हान्ने जे भयो भने त टेक त टेक हो नि त।
त्यो त क्यामेरा बिग्रेर क्या। तर तपाईँहरूको जोक्स बिग्रियो भने चाहिँ के गर्नुहुन्छ भने?
यस्तो हुन्छ, जस्तो हाम्रोवाला प्याटर्नको टेक चाहिँ फेरि सिरियलको जस्तो टेक हुँदैन होइन। जस्तो कुनै कुनै फम्बल भयो भने म फेरि भन्छु है भनेर एकचोटि फेरि रिपिट गर्ने चाहिँ हुनसक्ला, तर त्यो टेकै भन्ने चाहिँ हुँदैन। अझ हाम्रो जस्तो त्यो पनि नभएको बेटर हो। जस्तो त्यस्तो कुराहरूमा पनि जस्तो एउटा राम्रो पर्फर्मरले चाहिँ के ह्यान्डल गर्नु सक्नुपर्छ भने केही मिस्टेक भयो भने त्यसलाई नै ओभरल्याप गरेर कसरी हुन्छ क्र्याक गरेर आफ्नो तरिकाले जान सक्नुपर्छ। किनकि एउटा राम्रो पर्फर्मरमा हुनुपर्ने गुण भनेको चाहिँ अर्काले मिस्टेक थाहा नपाओस् भन्ने चाहिँ जान्नुपर्छ होइन। त्यो कुराहरू ख्याल गर्दै नै गयो भने बल्ल स्टेज पर्फर्मर गुड पर्फर्मर बन्न सक्छ होला सायद। टेक नभएको राम्रो हो, किनभने जोक भनेको वान टाइम सुन्ने कुराहरू हो, अनि त्यहाँ भएको माहौल नै र माहौल देखियो भने त्यो मजा आउँछ। अनि त्यसको लागि चाहिँ टेकहरू खासै त्यस्तो सिरियलहरूमा जस्तो टेक चाहिँ हुने होइन, सिरियलहरूमा जस्तो रियाक्सन यता खिच्ने त्यस्तो चाहिँ होइन। कहिलेकाहीँ फम्बलहरू नै भयो भने चाहिँ फेरि गर्छु है भन्ने टाइप चाहिँ हुनसक्छ।
अनि कहिले कहिले दामी लाइन हुन्छ, अब यो चाहिँ यस्तो दामी जानुपर्ने हो भनेर सोचा हुन्छ नि, त्यस्तो गइएन भने चाहिँ त्यसलाई चाहिँ टेक लिने हो क्या।
जस्तो यो कमेडी इन्डस्ट्रीमा नि अब एकछिन मैले केटाको पार्टलाई साइड लाएँ, केटी मान्छेलाई चाहिँ स्टेबल हुनलाई, इस्टाब्लिस हुनलाई कति गाह्रो छ, किनकि एकदमै हातमा गन्ने मात्रै केटी मान्छेहरू हुनुहुन्छ कमेडी इन्डस्ट्रीमा होइन।
हजुर,
त्यो गाह्रै भएर हो कि उहाँहरूले ट्राई नै गर्न नखोज्नु भएको हो कि अथवा कमेडी इन्डस्ट्रीमा त्यो हेर्ने पर्सेप्सनै मान्छेको राम्रो छैन भन्ने हो कि के छ खासमा यसमा चाहिँ?
त्यो चाहिँ मान्छेमै डिपेन्ड हुन्छ कि, कन्टिन्युटी चाहिन्छ एकदमै। कन्टिन्युटी गर्ने मान्छे मैले कमै देखाएको छु है। अब कम्प्रोमाइज भन्ने कुरा हुन्छ, अब कति के के कुराहरूलाई छोडेर, सब थोक छोडेर म यही गर्छु भनेर बस्न चाहिँ एकदमै कम लेडिजहरू चाहनुहुन्छ क्या। अनि अब आइहाल्ने बित्तिकै म हिट भयो भने हुन्छ, नत्र हुँदैन भने जस्तो त्यो भयो भने त हुँदैन क्या। अब कन्टिन्युटी चाहिन्छ एकदमै। अनि आफै पनि राइटिङमा पनि स्ट्रङ हुनुपर्छ है। त्यो पर्फर्मर चाहिँ स्ट्यान्डअप अरूमा डिपेन्ड भयो भने चाहिँ गाह्रो हुन्छ, धेरै लफडाहरू आइपर्छ। आफै स्ट्रङ भयो भने चाहिँ त्यहाँ चान्सै हुँदैन क्या अरू।
टाइम दिन सक्नुपर्छ।
हो हो
अर्को भने मेहनतमा चाहिँ जस्तो अहिले मैले सरसर्ती अहिले देखिरहेको नेपालमा लेडिज कमेडियनहरूमा बेस्ट भनेको अब एउटा सीता भइ नै हाल्यो, अर्को सुजिता श्रेष्ठ, उहाँ एकदमै भर्सटाइल हुनुहुन्छ अनि मेहनती पनि हुनुहुन्छ। अनि त्यसपछि सुयसा खनाल होइन, सुयसा मैले आठ वर्ष, सुयसा 8 वर्षको हुँदादेखि चिनेको। ऊ त्यो टाइममा आफूले जोक भन्ने ट्राई गर्थ्यो क्या, 8 वर्षको हुँदा पनि कि उसले थटहरू सुनाउँथ्यो उसले होइन, हो बुवाले लेखिदिनुहुन्छ तर ऊ आफू पनि त्यसमा इन्ट्रेस्ट देखाइरहेको हुन्छ क्या, जस्तो यो थट यसरी यसरी चलाइराखेको हुन्छ, त्यो चाहिँ थटहरू चलाइराख्ने चाहिँ हुनुपर्छ। इभन अहिले पबीले समेत राम्रो हार्डवर्क गरिरहेको छ कमेडीमा, पबी त यो कमेडी जनराकै होइन, उसले पनि गरिरहेको छ भनेपछि जस्ट ट्राई गरेर मेहनत गऱ्यो भने चाहिँ जसले नै गर्न सक्ने पेसा हो होइन। किनभने कुन फिल्डको ल्याएर नन कमिकहरू नै ल्याएर हामीले कमेडी गरिराख्नु भएको छ निरन्तर भनेको, कहिलेकाहीँ त कमेडियनहरूलाई नै हम्मे हम्मे पार्ने तरिकाले गरिराख्नुहुन्छ, मेहनत यस्तो मजाले गऱ्यो भने चाहिँ जस गर्न सक्छ। तर केयरलेस चाहिँ गर्नु भएन, आफूले गरेको काममा केयरलेस गऱ्यो भने फेरि जस्तो सुकै मै हुँ भन्ने पनि पछाडि बेर लाग्दैन। फेरि मेन काममा सिरियस हुनु पऱ्यो, फोकस हुनु पऱ्यो।
हो
अनि आफू जस्तो के हुन्छ भने पर्फर्मर र राइटरसँगै बसेर लेख्नै पर्छ, किनभने पर्फर्मर बसेन भने चाहिँ उसको डेलिभरी स्टाइल थाहा हुँदैन राइटरलाई पनि, अनि ए टु जेड सबै उसले एरेन्ज गरेको कुराहरू उसले बिकाउन पनि सक्दैन, अनि उसले आफ्नो तरिकाले पनि ढाल्नु पऱ्यो। अनि जस्तो जोक राइटिङमा अर्को जस्तो अहिले त वान लाइनरहरूमा चाहिँ के हुनुपर्छ भने जस्तो शब्द शब्दको फरक हुन्छ जोक ल्यान्डिङमा चाहिँ, त्यो शब्दलाई जस्तो राइटरले लेखेर दिएको शब्द यता अगाडिको पछाडि गरिदियो भने पनि त्यो जोक मजा आइदिरहेको हुँदैन। त्यो कुरामा पनि पर्फर्मरहरू सिरियस हुनु जरुरी हुन्छ। धेरै कुराहरू म्याटर गर्छ, देख्दा इजी लाग्छ तर त्यसभित्रको टेक्निकल पार्टहरू धेरै हुन्छ। अनि त्यही भएर मेहनत जरुरी छ, जसले मेहनत गर्छ त्यो चाहिँ जो पनि निस्किन सक्छ।
स्टेबल हुन चाहिँ कतिको सजिलो सीताजी? जस्तो एउटा मात्रै प्रोग्राम गरेर, एउटा मात्रै सो गरेर फाइनेन्सियल स्टेबल हुन सकिन्छ कमेडियनहरूले?
हजुर, सकिँदैन। त्यही भएर त्यही आफ्नो अब फाइनेन्सियल्ली स्टेबल हुनलाई अब कामहरू धेरै चाहिन्छ कि तपाईँ जस्तो छ त्यस्तै हुन्छ नि तपाईँको लाइफस्टाइल चाहिँ त्यो अपग्रेड त्यो जे छ त्यसैमा चाहिँ
अपग्रेड
खुसी हुने।
सामान्य नै बनाएर खुसी हुनुपर्छ, नत्र त हो हो हो
आफ्नो लाइफस्टाइल कसरी लाने कुराले पनि म्याटर गर्न सक्छ, खर्च कसलाई कतिले पुग्छ भन्ने कुरा आउँछ। जस्तो तपाईँले महिनाको 1 लाख खर्च गर्नुहुन्छ भने कसैले 10,000 खर्च गर्न पनि सक्छ होइन, कसले कसरी खर्च गरेको छ, को कहाँ गएर बस्छ, कहाँको कुराहरू खान्छ, देखि हरेक कुराहरूले म्याटर गर्न सक्छ।
हो हो
अनि जस्तो पुग्ने नपुग्ने भनेको चाहिँ एउटा सोबाट बाटोहरू पनि खुलिदिन सक्छ। कहिलेकाहीँ एउटा सो गर्दा लाइभ सोहरू बढी भइदियो भने त्यसले मजाले कमाइरहेको पनि हुन्छ। र अर्को अहिलेको समय चाहिँ लाइभ सोहरू अलिकति कम छ नेपाली कमेडी सोहरूमा, बाहिरको टाइममा चाहिँ पहिलाको जस्तो छैन अहिले। अनि जस्तो कनेक्सन जसको राम्रो छ उसले सो पाइराखेको अवस्था हुन्छ विदेशको कुराहरूमा पनि। अनि अनि होइन जस्ट कनेक्सन हो
विदेश त सुन्दर र म दुइटै गएको छैनौँ।
त्यो सोध्न लाने।
जस्तो, होइन त्यसको लागि चाहिँ कनेक्सनको कुराहरू आउँदो रहेछ। मेन भनेको चाहिँ हामीले आयोजकहरूलाई भेटिराख्ने, जस्तो हामी यत्तिकै बोलाउनुहुन्छ भनेर बस्दा चाहिँ उहाँहरूलाई चाहिँ चलेकै मान्छेहरूले चाहिँ हामीलाई बोलाइदिनु न दाइ भनेर मेसेज गर्दाखेरिमा त अभियसली उनीहरूलाई नोटिस भइराखेको हुन्छ, किनभने ऊ कनेक्टमा भइराखेको हुन्छ अनि ऊ अगाडि गइराखेको चान्सेस हुन्छ।
ए
त्यो कनेक्सनदेखि हरेक कुराहरूले म्याटर गर्ने हुँदा चाहिँ त्यो पनि चान्सेस अलिकति कम छ, कसको नेचर कस्तो छ भन्ने कुराहरू आउँछ।
म त अहिलेसम्म इन्डिया नि गएको छैन, तिमी गएको छौ?
म नि गएको छैन, सुनौली पुगेको छु म।
नेपालको बोर्डरै छोड्नु भएको छैन?
हजुर, यो उसले
नेपालको बोर्डर नै छोड्नु भएको छैन?
म होइन बोर्डर छिरेको छु, बोर्डर चाहिँ छिरेको छु।
सुनौली बोर्डर गएको रहेछ, म त गएको पनि छैन कि। अस्ति गएको बेला काकरभिट्टामा के बोर्डरमा जाने भने त्यो गाडी चाइनिज गाडी भए भएर जानै दिएन, फर्कायो बोर्डरबाट।
ए हो, होइन बोर्डर चाहिँ छिरेको छु। अस्ति म्याकरोडमा पनि छिर्यौँ, छिरेको छ, बोर्डर चाहिँ छिरेको छु।
बोर्डर पनि गएको छैन म।
तर कमेडियनहरू त म्याक्सिमम् जस्तो बाहिर सोजहरू हुन्छ नि, एकदमै धेरै गएको देखाएको छौँ हामीले। किन त्यही भन्नै नसकेर कि कोअर्डिनेसन नभएर कि के हो?
त्यो पनि सबैजना छैन, सबैजना छैन। त्योमा पनि एउटा लिमिटेड ग्रुप गइरहेको छ अहिलेको टाइममा।
होइन एकदम चल्नु भएको, अब तपाईँहरू त चल्नु भएकै क्याटेगोरीमा हुनुहुन्छ नि त।
चलियो तर विदेश चल्न पाइएन, त्यही छ हाम्रो
होइन त्यही हो भने नि, जस्तो कनेक्सनका कुराहरू आउँछन् अनि कतिपय अवस्थामा हाम्रो हुन्छ हुन्छ भन्दा भन्दै पनि अब त्यो के के कुराहरू टाइमिङहरू मिलेन, के के कुराहरू भयो त्यो पनि रोकियो। अनि कहिलेकाहीँ भिजामा पुगेर अड्किरहेको पनि अवस्थाहरू
भाग्यमा नि नलेखा होला कि।
ए
छ। धेरै कुराहरू हुनसक्छ त्यो भित्रको पाटोहरूलाई। अहिले त मलाई त्यति धेरै त्यो उस पनि लाग्दैन, जस्तो बोलाउनु भयो त्यहाँको दर्शकहरूले चाहनु भएको छ, चाहँदा चाहँदै पनि जान नसक्नु आफ्नो ठाउँमा छ, तर भइदिए हुन्थ्यो भन्ने हो, तर हुनैपर्छ भन्ने चाहिँ अहिले चाहिँ मलाई लाग्दैन त्यो। किनभने भइरहेछ, ठिकै छ, चलिरहेछ, आफ्नो तरिकाले काम गरिराख्ने हो। भोलि कुनै टाइम आउला, किनभने त्यो मरि मेटेर लागि नै परेर होइन म जानै पर्छ भनेर एयरपोर्टै जाने अवस्थामा छटपट्टि पनि छैन म।
एयरपोर्ट लगेज सगेज बोकेर एयरपोर्ट।
जान नपाएपछि यति कस्तो भनिहाल्छ।
होइन त्यो छैन, साँच्ची भने त्यो छटपट्टि छैन, त्यो लाइभ सोहरू नै गरिराख्नुपर्छ भन्ने चाहिँ छैन मलाई त्यति धेरै।
ठिकै छ।
सीताजीलाई चाहिँ छटपटी सकेको छैन, एकचोटि भए पनि जान पाए हुन्थ्यो।
विदेशै जानु पाएन के होला त नि यो जिन्दगी भने जस्तो चाहिँ लाग्छ है। सबै गइरहेको हुन्छ नि पानी पँधेरो जस्तो, आफूलाई चाहिँ ओ my God के हो त अन्त भाग्य यस्तै रहेछ भनेर। अनि म चाहिँ
अनि टाइम आउँछ होला, जस्तो आफ्नो तरिकाले काम गरिराख्यो भने अवश्य पनि त्यो टाइम आउला नि त। आफ्नो तरिकाले काम चाहिँ गरिराख्ने हो, कामै छोडेर बाहिर बसिरहेको थिएँ भने चाहिँ ओहो ल मेरो करियर सकिन्छ अब त मलाई कसले बोलाउला र भन्नु।
हो
तर निरन्तर यही फिल्डमै काम गरिराखेको छ भने दर्शकहरू पनि अझ माया गर्ने दर्शक बढ्दै जानु होला, त्यहाँ प्रोग्रामहरू बिस्तारै हुँदै पनि जाला। यो बिचमा माहौलहरू पनि त्यस्तो धेरै राम्रो थिएन, कोभिड भयो, के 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 भयो, त्यो कुराहरूले पनि राम्रो माहौल भइरहेको थिएन। त्यो टाइम आउँछ जस्तो लाग्छ। अनि त्यो भएर अहिले हतारै गर्नुपर्छ भन्ने पनि छैन।
कुन ठाउँ जान मन छ सीताजी?
हजुर, इन्डिया जान पाएँ नि, इन्डिया जान पाएँ नि
कुन ठाउँ जान मन छ, कुन देश? होइन
जहाँ भयो नि हुन्थ्यो।
खुसी नि है।
होइन, तपाईँ भ्याली छोडेर कतै जान्नु भएको छैन क्या हो?
भ्याली त मेरो घर चितवन हो, बाआमाको घर।
होइन त्यो दुइटा बाहेक, काठमाडौँ र उता चितवनदेखि बाहेक कतै जानु भएको छैन क्या हो?
हजुर होइन, नेपाल त घुमेको छु। नेपाल चाहिँ सोहरूको लागि अब सुर्खेतदेखि लिएर उता झापा, नेपालमा चाहिँ भइरहेको हुन्छ।
नेपाल टुरहरू नै भइरहेको हुन्छ नि त त्यो बेला।
बाहिर चाहिँ के भयो बा, पासपोर्ट अब रिन्यू गर्ने बेला भइसक्यो।
पासपोर्ट बनाएको काम लाग्छ छैन हो।
बच्चा पायो भने छोराछोरीले होमवर्क सिक्थ्यो है।
त्यति हो।
म सिधै अस्ट्रेलिया जाने भनेर पासपोर्ट बनाएको, केही नै काम भएन।
त्यो के रहेछ, भाग्य चाहिँदो रहेछ? त्यो कतिको विश्वास गर्नुहुन्छ? सीताजीले अहिले भर्खर दुई तिनचोटि भाग्य भाग्य भन्नुभयो, भाग्यमा कति?
म पहिला लाग्थेन, अहिले चाहिँ मलाई यो सबै यो खेल रहेछ क्या हो, यो लेखेर आउनुपर्ने रहेछ कि भन्ने जस्तो लाग्छ कि अब भित्रभित्र चाहिँ होइन, नत्र गर्दा गर्दै पनि अब तिन चारवटा कुराहरू भएको हो कि विदेश जानलाई,
हुनसक्छ, टाइमिङको खेल त हो, हुनसक्छ।
ए
तर के भयो भयो त्यो क्यान्सल हुने खालि कि हुँदै नहुने, अनि त्यस्तो हुन्छ कि।
ठिक छ,
तपाईँ भाग्यमा विश्वास गर्नुहुन्छ
विश्वास भयङ्करै पनि हो नि, तर अलिअलि त गर्छु म।
थोरै?
त्यति धेरै केही कुराहरूलाई लिएर त्यो महत्त्वकाङ्क्षी भएर चाहिँ बस्दिनँ, त्यसो आफ्नो तरिकाले काम गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हो
त्यो हुनैपर्छ, किनभने मैले अप्लाई पनि गरेँ हो, अब भएन, अब त्यसलाई टाउको दुखाएर हो मेरो त के भयो यार, भाग्य बिग्रियो क्या, खतम भयो भनेर बस्दैन होइन।
अँ
आफ्नो तरिकाले
सीताजीले भने जस्तो किन जान नपाए?
काम चाहिँ गरिरहने, अब जान पाए राम्रो छ, नभए अब यता पुगिरहेछ भने जस्तो काम चाहिँ गरिरहने।
आफ्नो तरिकाले गर्ने हो। जस्तो एउटा क्यान्सल भयो भने अर्कोको अप्रोच आउँछ, अब अर्कोको पनि क्यान्सल भयो भने फेरि अर्कोको आउला, त्यो हुँदै जाला। किनभने आयोजक पनि एकजना मात्रै हुनुहुँदैन र कमेडियन अथवा पर्फर्मर पनि एकजना मात्रै छैन। अहिले उसको पालो आयो भने भोलि मेरो आउला, अहिले उसको मेरो पालो आयो भने भोलि उसको आउला, त्यो भइ नै राख्छ जस्तो लाग्छ अहिले चाहिँ।
ठिक छ, बाज एकदमै राम्रो भएर
अपना टाइम आएगा।
यही बाजबाट चाहिँ दुईजनालाई बाहिर गएको देख्न पाऊँ।
हजुर ल ल, धन्यवाद धन्यवाद।
धन्यवाद।
थोरै
हामी विदेश गयो भने त यार वाउ कस्तो छ होला।
ल के गर्नुहुन्छ तपाईँ सर पहिला त्यहाँ विदेश जानुभयो भने? बिच सिच घुम्ने केही
पर्फर्म गर्छु नि, पर्फर्म गर्न नि होइन,
होइन? त्यो सुरुकै दिन ल्यान्डिङ भयो बेलामा त पर्फर्म गर्नु कुद्नुहुन्न नि त।
ल्यान्ड गर्ने अब होटल जाने होला, बस्ने होला।
एकछिन त हेर्छ भने हो यस्तो पो हुँदो रहेछ।
ओ my गड विदेश, this is विदेश भनिन्छ होला।
This is विदेश, के के नै होला भने कि यही रहेछ।
अँ
पर्टिकुलर कुनै देश छ यहाँ चाहिँ फर्स्टमा जान पाए हुन्थ्यो, फर्स्ट भिजिट चाहिँ मेरो त्यहाँ होस् भन्ने?
के चाहिँ छैन छैन जहाँ हुन्छ कि
जहाँ भने हुन्छ।
इन्डिया भयो भने भयो,
जहाँ लग्यो
जहाँ लग्यो हजुर लानु पऱ्यो कि अब
है,
किन यसलाई त कसले लैदियो, बिचरो जान पाएन अहिलेसम्म।
बाजबाट।
केही थाहा छैन होइन,
अनि हामी त दुइटै निमुखा त।
ओके,
पासपोर्टै दराज भर्न बनाए जस्तो भएछ।
एकैचोटि रिन्यू गर्ने, एकैचोटि जाने, त्यही गर्नु पऱ्यो। के बन्ने सोचले चाहिँ माइक्रोबायोलोजी पढ्नु भएको थियो, फेरि कसरी मोडिनु भयो? माइक्रोबायोलोजी नै भनेपछि त भयङ्करै हामी नेपाली समाजमा त ओहो मास्टर्स गऱ्यो, कसरी कन्ट्रोल?
माइक्रोबायोलोजी पढ्नुको कारण चाहिँ अरू विषयभन्दा अलिक सस्तो थियो कि। वीरेन्द्रमा पढेको जियोलोजी अनि माइक्रोबायोलोजी, अरू अब बायोलोजी केमिस्ट्री फिजिक्सहरू थियो, अब त्योभन्दा चाहिँ अलिक टेक्निकलै पढौँ भनेर, अनि त्योमध्ये सस्तो चाहिँ फेरि माइक्रोबायोलोजी थियो, अनि त्यही पढेको।
त्योभन्दा सस्ताहरू पनि थिए नि अरू, त्यही चाहिँ किन पढ्नु भयो त?
हजुर टेक्निकल थियो नि त त्यो चाहिँ, अब ल्याबमा काम गर्नु
तर के पर्टिकुलर के एम, यो लाइक यो बन्छु अथवा यो हुन्छु, एमै छैन अहिले पनि त्यही हो।
छैन कि मेरो लाइफमा छैन कि एम, म त गो विथ the flow. एम भन्ने छैन मेरो, काम गर्नुपर्छ, लागिरहनुपर्छ, मेहनत गर्नुपर्छ भन्ने चाहिँ लाग्छ, तर यही गर्छु भनेर त्यो छैन।
तर अहिले कहिले काहीँ सम्झिँदाखेरि त्यो समयमा ममा कमेडियन हुने लक्षण पनि रहेछ भन्ने लाग्छ केही कुराहरूले।
त्यतिखेर अब गफाडी थिएँ, साथीहरूसँग रमाइलो हुन्थ्यो होइन, गफ गरेर त्यो सीता आइन भने अँ आइन यार भनेर गफ हुन्थ्यो नि त, आएको भए रमाइलो हुन्थ्यो भन्ने हुन्थ्यो त्यतिखेर। त्यति हो, मैले नत्र त्यो थाहा थिएन मलाई। अडिसन दिएर आएर अनि सेतोपाटीमा इन्टरभ्यू गएँ है, के भइरहेको मेरो लाइफमा यति चाँडै भने जस्तो भयो। त्यो हुने बेलामा हुँदो रहेछ भन्नुभयो नि, त्यो भाग्य कुरा नि होला क्या, अब कहाँ हिँडिरहेको मान्छे कता गयो है, अनि अब त्यहाँ गएपछि फेरि यता सबै बिर्सियो भन्ने कुरा सबै यो लेखेकै होला।
फ्यामिलीबाट चाहिँ सपोर्ट थियो? जस्तो माइक्रोबायोलोजी पढेर छोरी डाइरेक्ट यता कमेडीतिर आउँदाखेरि त अलिकति चस्का त पऱ्यो होला नि त फ्यामिली, त्यही माथि एउटै मात्रै छोरी होइन?
त्यो के भयो, मैले जहाँ पनि भनिरहेको छु कि फ्यामिलीबाट सपोर्ट भनेको चाहिँ रोकिदिनु भएको छैन कि, त्यही जा गर आफ्नो, मैले फ्री छोडिदिएको छु बाबाले भन्ने एउटा डाइलग छ, फ्री छोडिदिएको छु, जे गर्ने गर, राम्रो काम गर्छौ गर होइन भन्ने, त्यति हो बामाको तर्फबाट। अरू मैले आफैले मिहिनेत गरिरहेको छु।
एउटै मात्रै छोरी भएर पनि हो कि त्यति धेरै माया भएको, एकदमै रहरले पाएको छोरी भएर पनि हो कि?
एउटा त्यो नि होला, 11 वर्षपछि दुईवटा दाईहरू 11 महिनाको फरक, अनि कान्छो दाई र म 11 वर्षको फरक, अनि त्यो बुढेसकालमा पाएको छोरी, त्यही माथि अलि रोगी रोगी भयो कि सानैबाट निमोनिया बिग्रिएर बिरामी हुने, अनि अब यो मर्चे भने मान्छे हो, बाँच्यो, अनि अहिले त ल जे गर गर भन्नुहुन्छ।
तपाईँ ए अहिले पनि त्यो बल्झिन्छ कहिले काहीँ रोगहरू के के हुन्छ?
रोगहरू भन्दा नि यो केयर गरेन, चिसोहरू खायो, डस्ट एलर्जी, यो कोल्ड एलर्जी छ।
ए सुन्दरजीको पढाइ के हो खासमा ठ्याक्कै
मेरो जर्नलिजम नै हो, जर्नलिजम पोलिटिकल साइन्स हो मेरो, अनि अहिले मास्टर
गर्न लाग्नु भएको?
गरिरह।
सोचे तपाईँको कमेडी नै हुन्छु भन्ने कि उहाँको जस्तै गो the flow यो चाहिँ पढ्दै गरौँ, फेरि बिचमा अरू केही ठोक्यो भने त्यता पनि जाम्ला भन्ने थियो?
होइन, मेरो चाहिँ त्यस्तो भएन, मेरो चाहिँ प्लानिङमै चल्थेँ म खासमा। अनि 10 क्लास पढ्दा एक्कासी मिमिक्री गर्न थालेँ अब त्यो टाइममा चाहिँ। अनि मिमिक्री गर्न थालिसके पछाडि म अलिअलि स्टेजहरू हिँड्न थालेँ, महोत्सवहरू यताउता प्रोग्रामहरू गर्न थालेँ। अनि त्यति बिचमा मेरो राम्रै भइरहेको थियो। अनि त्यस पछाडि चाहिँ मेरो गोल निश्चित नै थियो, म कमेडियन नै बन्छु भन्ने थियो। अनि त्यही अनुसार त्यसको बाटोहरू खोज्ने क्रम, त्यसमै फोकस हुने क्रम, हरेक कमेडियनहरूको कमेडी सोहरू हेर्नेदेखि हरेक कुराहरू हुन थाल्यो। अनि जहाँ जहाँ सो भइरहेको छ एउटा पनि सो छुटाउँथिनँ मैले, जहाँ बोलाएको छ त्यहाँ कुनै पनि सोहरू छुटाउँथिनँ। अनि त्यसपछि लाग्दै जाँदा काठमाडौँ आयो, काठमाडौँ आइसके पछाडि फेरि अब त्यस पछाडिको स्ट्रगलहरू, अनि कता कता जाँदा चाहिँ बेटर हुन्छ आफूलाई भनेर खोज्ने क्रमहरू, बाटोहरू चाहिँ खोज्न थाल्यो। जस तर यसमै केन्द्रित चाहिँ थिएँ म, फोकस नै थिएँ।
तपाईँलाई चाहिँ फ्यामिली सपोर्ट थियो?
फ्यामिली सपोर्ट त थियो, जस यसले के काम गरिरहेछ, आफू आफ्नो लाइफ हो भन्ने चाहिँ थियो। अनि आफ्नो लागि आफै सोच्ने हो, पढाइ चाहिँ नछोड, अरू काम चाहिँ गर भन्ने।
जस्तो अघि सीताजीले भन्नुभयो नि एउटा मात्रै सो गरेर पुग्दैन भनेर, नयाँ कमेडियन जो आउँदै हुनुहुन्छ नि, जसले उहाँहरूको त त्यही एउटा सो त हुन्छ पहिला सुरुमा, फाइनेन्सियल स्टेबल हुनलाई के गर्ने? त्यो एउटा मात्रै सोले पुग्दैन भनेपछि त कि त आफ्नो ब्याकअप लिएर आउने हो कि अलरेडी नै
सोच अब सधैँ हुन्न नि त होइन, त्यो सोको दिन टाइम छुट्याउने, नत्र आफ्नै अर्को काम, आफ्नो बिजनेस गर्ने
फुल फोकस त्यसमा नलाग्ने?
लाग्ने। अफकोर्स काम गरेको काममा चाहिँ फोकस हुने, तर अब टाइम चाहिँ डिभाइड गर्ने, आफ्नो यता काम भएको बेलामा यता गर्ने, नभएको बेलामा आफ्नो युजली जुन गरिरहेको छु त्यही काम गर्ने।
तपाईँ त डिरेक्टर र प्रड्युसर, तपाईँलाई झन् विशेष सोध्नु परिहाल्यो।
होइन, जस्तो होइन, अहिलेको क्वेसन के थियो अरे सीतालाई सधैँ?
एउटा मात्रै सो गरेर स्टेबल हुन सकिन्छ कि सकिँदैन, नयाँलाई ब्याकअप लिएर आउने कि?
नयाँ नयाँ आउने कि के भने नयाँहरूलाई ओके, जस्तो के हुन्छ भने फर्स्टमा आफू एकदमै हार्डवर्क गर्नु जरुरी छ होइन। हार्डवर्क चाहिँ फर्स्टमा मात्रै होइन, हार्डवर्क त सधैँभरि गर्नु पऱ्यो, तर हार्डवर्क एकदमै धेरै गर्दै जाँदाखेरिमा एउटा सोले नै बाटोहरू धेरै खोलिदिन्छ होइन। जस्तो अहिले त झन् रिलहरू बनाउने पनि कामहरू आउन सक्छ होइन, जति जति त्यो फेमस हुँदै जाँदा अथवा आफ्नो फेस बिकाउनतिर लाग्नु पऱ्यो फर्स्टमा भने चाहिँ, अनि त्यसले बाटोहरू खोलिदिन सक्छ आफ्नो लाइफ।
इन्फ्लुएन्सर।
अनि सुरुमै आफूले भयङ्कर म यसरी जिउनुपर्छ अर्काको देखासेखी तरिकाले लाग्यो भने त सकिन्छ नै होइन। जस्तो मैले फर्स्टमा काम गर्दाखेरिमा सिरियलमा पैसै नलिई गरेको थिएँ, अनि मैले त्यस पछाडि त्यो सिरियलको अर्को सिरियलमा जाँदाखेरिमा मैले 700 पर एपिसोडले काम गरेको थिएँ। मैले सिरियल मात्रै गर्थेँ, मैले अरू कुनै पनि काम गरेको थिइनँ। मैले 700को 2800 कमाउँथेँ होइन। त्यो बेला मलाई त्यतिले पनि पुगिरहेको थियो, म किनभने हिँड्दै सिरियल सुटिङमा जान्थेँ, अनि चियाहरू खाजाहरू नर्मल खान्थेँ, अनि फर्किन्थेँ, घर आउँथेँ, बस्थेँ मैले। तर भाडाको लोड मलाई थिएन त्यो बेला, आफ्नो ठाउँमा छ त्यो कुराहरू होइन। भनेको मतलब आफ्नो खर्च म्यानेज आफूले जान्नु पऱ्यो एक भने चाहिँ। अनि कुनै पनि सोले सोचे जस्तो भयङ्कर दिन चाहेर पनि सक्दैन, किनभने मार्केट यही हो, यसको बजेटहरू नदेखिँदो पाराको धेरै बजेटहरू आउँछ। हामीले लाग्छ नि झट्ट हेर्दाखेरिमा यो सो यति धेरै चलेको छ, यसले बबालै कमाएको छ जस्तो लाग्छ होला, तर त्यो भित्रका खर्चहरू यति धेरै हुन्छ, सानो सानो नचाहिने कुराहरू खर्च हुन्छ। कहिलेकाहीँ सुटिङमा एउटा लाइटको तार मात्रै बिग्रियो भने त्यो मेकरलाई सायद तनाव हुन थालिहाल्छ। एउटा कसैले चिया एउटा बढी खाइदियो भने त्यो मेकरलाई तनाव हुन थाल्छ। भनेको मतलब
सीताजी बुझ्नुभयो?
हजुर,
होइन, भनेको सानो सानो कुराहरूले
गफ के त्यो चाहिँ चिया चाहिँ एउटा इक्जाम्पल भयो नि, खाजा अरू अरू पनि के।
भनेको मतलब सानो सानो कुराहरूले पनि त्यति धेरै ह्याम्पर पार्न सक्छ भने त्यो आर्टिस्टलाई।
अनि केटाहरूको के हुन्छ भने अब एकजना आयो होइन, उसले दुई तिनजना लिएर आउँछ कि हो, त्यो भनेपछि त
अर्को समस्या भनेको चिया मात्रै खानु पनि ठिक छ, फेरि चुरोट खाने ग्याङ अर्को छ, फेरि तनाव चाहिँ त्यो होइन। भनेको मतलब त्यो त एउटा नर्मल इक्जाम्पल भयो। भनेको सानो सानो कुराहरूले नै बढाइरहेको हुन्छ बजेटहरू, अनि आर्टिस्टलाई पनि चाहेर पनि त्यो धेरै दिन सक्दैन कुनै पनि प्रोडक्सन हाउसले। अनि
तर तपाईँहरूलाई मनमा चाहिँ पर्छ जस्तो जति तपाईँले जति पे गरिरहनु भएको छ सीताजीलाई अहिले, उहाँ त एकदमै केटीमा तपाईँले भन्दाखेरि होइन, केटीको हिसाबमा त कमेडी नै नपाइरह नभइरह नआइरहेको खण्डमा त उहाँहरूले त धानिरहनु भएको हो नि त इन्डस्ट्री त।
एक्कासी यहाँबाट निस्केपछि पेमेन्ट बढाउला भनेर टेन्सन। हो।
अनि जति पे गरिरहनु भएको छ सीताजीलाई अहिले, तपाईँ आफूहरू as a makers as a producers चाहिँ सेटिस्फाई हुनुहुन्छ कि हुनुहुन्न? अझ बढी डिजर्भ गर्छ भन्ने लाग्छ कि के हो?
म के हो होइन, त्यो त हो, तर जस्तो फर्स्ट सिजन हो, फर्स्ट सिजनमा जस्तो हामी पनि कसरी आएको थियौँ र हामी पनि अर्को सोमा गर्दै गर्दा हामीले पनि कति पाइएको छदेखि कुराहरू आउँछ नि त। तर अनि त्यो चाहिँ जस्तो म आफू पनि अब त्यो मेकिङमा पहिलेदेखि पनि म त्यो जस्तो कोर टिममै बसेर काम गरेँ अब पहिला पनि, अनि त्यो भइसकेपछि मलाई उनीहरूको पनि भित्री कुराहरू थाहा छ कि, जस्तो त्यहाँ कति खर्च हुन्छदेखि हरेक कुराहरू थाहा छ मलाई उनीहरूको सोमा पनि अथवा अर्को सोमा पनि। अनि त्यो भइसके पछाडि खर्चहरू त्यति धेरै चाहेर पनि दिन सक्दैन कुनै पनि सोले पनि, जति जति डिजर्भ गर्ने हो त्यो, किनभने मार्केटै सानो छ नेपालको। हामीले कुनै स्पोन्सरबाट लिएर आएर दिने हो, स्पोन्सरलाई नै हामीले डिमान्ड गर्न सक्दैनौँ अहिलेको, फेरि स्पोन्सरकै मार्केट अर्को छ, फेरि अहिले डाउन छ, अहिले व्यापारकै हिसाबले पनि डाउन छ, धेरै कुराहरू जोडिन पुग्छ। अनि तर सबैजनाहरू मिलेर नै सर्भाइभ हुँदै जाने हो र बाटो खोल्दै जाने हो कि। पहिला एउटा राम्रो टिम बन्यो भने चाहिँ एउटै सोमा डिपेन्ड भएर पनि बस्नु पर्दैन नि त, त्यही टिमले मिलेर अर्को सो आँटौँ न त भन्ने आँट आउन सक्छ, अर्को काम आँटौँ न त, यो काम गरौँ न त भन्ने कुराहरू आउन सक्छ। त्यो बाटो खोल्नतिर चाहिँ लाग्नु पऱ्यो, मेन भनेको काममा फोकस हुनु पऱ्यो फर्स्ट।
तपाईँलाई चाहिँ के लाग्छ, लाइक जति पेमेन्ट मैले पाइरहेको छु त्यो डिजर्भिङ हो अथवा त्योभन्दा अझ बढी
भनिदिउँ भनिदिउँ म
त्यो चाहिँ जस्तो मैले पाउनु पर्ने धेरै पाएँ भन्ने हो कि
थुक्कल
थुक्का अरे ल भन्नु।
लाज पनि छैन।
होइन, तर त्योभन्दा अझ बढी डिजर्भ गर्न सक्छु मैले भन्ने चाहिँ आफूले गरेको मेहनतको हिसाबमा कि।
इभ्यालुएसन अनुसार अफकोर्स
त्यो त तिम्रो स्यालेरी यहाँ के तिमीले पाउनु जति डिजर्भिङ पाइरहेको छ जस्तो लाग्छ?
कस्तो मलाई क्रस क्वेसन गरेको थियो त्यो।
हो होइन, स्यालेरीमा कोही पनि खुसी हुँदैन होइन, थाहा हुनु पनि परेन, तर जस्ट उसको स्यालेरी पनि तिमीलाई थाहा छैन।
मेरो स्यालेरी हजुर थाहै छैन। तपाईँ खुसी हुनुहुन्छ?
होइन, यस्तो हो अहिले चाहिँ अब हजुर
मुखै अगाडि भनिदिनुहोस् त, मुखै अगाडि भनिदिनुहोस् त प्रड्युसरको।
बडा
बढाइहाल्छ नि, मैले यस्तो बढाइदिन्छु।
होइन, अहिले चाहिँ के हो भने हामीले त्यो अरू अब यो महत्त्वकाङ्क्षी यो पैसा सैसा भन्ने कुरा भन्दा नि टिम वर्क र अनि यो सिजन फर्स्टलाई चाहिँ सक्सेस गरौँ भन्ने हो। त्यो अरू हेर्ने कुरा त उसले अब हेरिहाल्छ नि अफकोर्स, उसलाई नि राम्रो हुँदै गएपछि अहिले उसको गाडी छ, म पठाउमै हिँड्छु, बिस्तारै मलाई नि गाडी किन्ने माहौल बनाइदेला नि त, साथीभाइ भएको हाम्रो यही त हो नि।
बनाइदिएला हो नि, हो नि।
उहाँले दिइसक्नु उताबाट ठिक हो ठिक हो भनेर क्या, ठिक हो।
हो हो, होइन होइन हो, किनभने टिम एकदमै आवश्यक पर्छ कि यो फिल्डमा चाहिँ टिम एकदमै आवश्यक कुरा हो र टिममा चाहिँ सबैजना ग्रो हुनुपर्छ भन्ने पनि चाहिन्छ होइन। उसले ऊ म मात्र ग्रो हुन्छु भने भए त होइन त्यो हुन्थेन होला नि त भन्ने कुरा।
होइन, सपोर्टिभ अनि जस्तो टिम भनेको चाहिँ एकदमै कम्फर्ट हुनु जरुरी छ, अनि त्यागी हुनुपर्छ टिममा, सबैजना त्याग गर्न सक्नुपर्ने हुन्छ। जस्तो टिममा कोही जस्तो पर्सनल काम गर्दा चाहिँ आफ्नो लागि सेल्फिस भएर काम गर्न मिल्छ कि, तर टिममा चाहिँ सेल्फिस हुनु हुँदैन। जस्तो एक्लै अर्काको लागि सपोर्ट गर्न पनि डराउनु भएन।
नत्र मैले अब स्टेजमा गएर यसको सो हो म किन राम्रो गर्ने भनेर होइन बिगारिदिन पनि सक्छु होइन, जोकहरू बिगारिदिन सक्छु नि त।
जस्तो जे जे नै गर्न सकिन्छ, तर त्यसरी गरेर हुँदैन नि त टिममा जस्तो, अनि अर्को एक्लै अर्कालाई सपोर्ट गर्ने नत्र टिमै बन्दैन नि त।
हो,
हरेक कुरामा त्यो टिमवर्क चाहिँ हुन जरुरी छ। टिमवर्क भइसके पछाडि बाटोहरू खुल्ने ठाउँ त आइ नै हाल्छ।
तपाईँको के प्लान छ? तपाईँ आफ्नै जस्तो अब अहिले त आफै आफै गरिरहनु भएको छ, अब म जतिको मान्छेले त एउटा सो ल्याउनुपर्छ भने।
म यस्तो हो कि म अलि लेजी छु कि, एकदमै अल्छी छु, अनि यत्रो लोड म सक्दिनँ होला कि। अब सुन्दरले एकदमै धेरै अब होइन हार्डवर्क गरेर हुन्छ, लेट नाइटसम्म बसेर एडिटिङदेखि लिएर स्क्रिप्ट राइटिङ सबैतिर हेरेर हुन्छ। म अब स्क्रिप्ट राइटिङमा जान्छु अनि पर्फर्म गर्न जान्छु। म अलि त्यो लोड धेरै लिन सक्दिनँ क्या। मेरो लाइफस्टाइल त्यो सिम्पल बनाउनुको कारण नै म धेरै लोड लिन नसक्ने भएर, किनभने मेन्टल हेल्थ एकदमै आवश्यक पर्छ। अनि यो अरू आफैलाई म टाइम दिन्छु हजुर।
टाइम दिन चाहन्छु भन्ने हो।
अरू कुराहरूमा चाहिँ फाइनेन्सियली चाहिँ म पछाडि पर्नुको कारण चाहिँ धेरै धपडी नगरेर हो, धपडी धेरै नगरेर हो क्या मैले।
पछाडि पछाडि पर्नुको रिजन चाहिँ रे। ओके ओके,
अझ जस्तो नन कमिकहरू पनि कमिक भएर आइरहनु भएको छ होइन, हामीले दरबारहरू पनि देखिरहेको छौँ। तपाईँलाई चाहिँ दरबार च्याम्पियनहरूबाट अफरै आएन कि तपाईँ जानु भएन कि के हो खासमा?
होइन, च्याम्पियनबाट चाहिँ आएको थियो सुरुमा। त्यतिखेर हाम्रो उता नेपग्याजमबाटै प्रोग्राम ल्याउने भन्ने थियो, अनि त्यता उता पनि भएन, अनि यता पनि नगरेपछि त्यसपछि चाहिँ छैन, दरबारबाट त आएको छैन।
आएको छैन। हजुरलाई
सुन्दरले भड्काउँछ अरे, पर्दैन टाइम भन्छ अरे।
त्यस्तो नभन, साँच्ची मान्छेलाई लाग्छ।
सीतालाई मै राख्छु,
हो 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 हो,
सीतालाई मै राख्छु भन्नुहोस् त। एक दुईवटा फोटो देखाउँछु तपाईँहरूलाई, त्यो फोटो हेरेर तपाईँले केही उहाँहरूको बारेमा केही भनिदिनु होला, उहाँलाई केही सुझाव, उहाँ कस्तो व्यक्तित्व हो, अब आफ्नो टिमको मान्छे यहाँ छेउमा भएपछि अरू बेला भन्न सक्नुहुन्छ सक्नुहुन्न, आज उहाँको राम्रो पक्ष मैले के गर्नुपर्छ उहाँको बारेमा।
ए ओके, आम्मा, राम्रो नराम्रो, नराम्रो त नभनौँ।
भन ल ल ल, च्यालेन्ज ल,
होइन, नराम्रो नि भएन, एउटा त भनौँ।
ल आम्मा, एउटा निकालेर देखायो।
खुलेर खुलेर खुलेर।
ओके ओके ओके, यो फोटोमा एउटा कमजोरी देखेँ मैले, किनभने कमेडी बाजको सुटिङको स्टेज बाहिरको फोटो रहेछ, भित्र खिचेको भए लोगो पनि देखिन्थ्यो।
ए ए ए बाजकै बाहिरको हो यो?
बिजनेस माइन्ड के।
बाजको बाहिर होइन,
ए
स्टुडियो बाहिर हो हजुर।
हो स्टुडियो बाहिरको फोटो हो।
ऊ त्यो सुन्दर गाडी देख्यो।
ओके, अनि सीता एकदमै कन्फिडेन्ट मान्छे हो, अनि उसले अघि भने जस्तो आफ्नो लागि हरेक समय बोल्न सक्ने, कसैले आफ्नो लागि चाहिँ डिफेन्ड गर्न सक्ने मान्छे हो।
स्ट्यान्ड
अनि ऊ बेस्ट छ, जे छ बेस्ट छ, अझ ठिक छ, अरू त के छ र, राम्रो छ, उसले राम्रो गरिरहेको पनि छ।
नराम्रो एउटा नराम्रो पक्ष भनिदिनुहोस् न एउटा, सुधार्नु पर्ने, अझ यो भयो भने बेटर हुन्छ, अझ
नराम्रो पक्ष त के छ जस्तो
सुधार्नुपर्ने कुरा
सीतालाई बेटर हुन्छ भन्ने टाइपको
सुधार्नु पर्ने, अलिकति डिसिप्लिन चाहिँ मेन्टेन गरिदियो हुन्थ्यो जस्तो लाग्छ मलाई।
डिसिप्लिन।
हल्का हल्का चाहिँ डिसिप्लिनमा बस्थ्यो भने चाहिँ राम्रो, जहाँ
कहाँ चाहिँ कहाँ
के कुरामा
पनि जहाँ पनि।
सेटमा? यहाँ के म नाचेको छु, उफ्रेको छु, फुटाउने हेनतेन गरेको छु।
ओके, त्यति हो त्यति हो त्यति हो त्यति हो मलाई चाहिँ।
सो
होइन कि कस्तो कुरा छ?
लाइक
अब रिस उठ्यो नि, ल
ल ल ल, अहिले आउँछ नि त मेरो पालो। ल ल
ल ओके,
मैले नराख्न पनि सक्छु
ल, डिसिप्लिन होइन,
ल ल ओके ल।
होइन, लाइक बोली वचनमा अलिक डिसिप्लिन भन्न खोजेँ कि यता बसाइ ससाइमा।
जस्तो अब मेन भनेको त सुटिङमै हो होइन, किनभने मैले त त्यहाँ मेन भनेको कसले के गरिरहेछ भन्ने हेरिरहेको हुन्छु, अनि ऊ त्यहाँ यस्तो हो कि बसाइ
त्यस्तो होइन, यस्तो
उसको सुटिङमा। अनि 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 जस्तो ऊ अब रोस्ट प्याटर्न नगरेको भएर पनि होला, रोस्टहरू जस्तो इजिली लिन अलिक सक्दैन कि जस्तो लाग्छ मलाई त उसको ठ्याक्कै त फेस एक्सप्रेसनहरू हेर्दाखेरिमा।
कम्फर्ट जोनमा बसेको के। होइन, यस्तो हुन्छ कि अरूले बोलाएर म सुन्दाखेरि मेरो यस्तो हुन्छ कि,
ए अँ, मैले कतिवटा कमेन्ट चाहिँ सीता किन हाँस्दैन पनि भन्ने सुनेको, किन हो खासमा चाहिँ?
त्यो जस्तो
म सुनेर बस्दाखेरि म हाँस्न बिर्सिँदो रहेछु के।
कि त्यो आफ्नै सम्झिरहनु भएको हुन्छ कि त्यो बेलामा चाहिँ के हुन्छ?
होइन, म सुनिरहेको हुन्छु कि म त्यहाँ होइन अरू के बोलिरहेछ भनेर सुनिरहेको हुन्छु।
ऊ सुन्दा यसरी सुन्दो रहेछ कि,
घोप्टे पऱ्यो।
हो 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 हो
ध्यान दिएर यसो
तर मान्छेले कमेन्ट चाहिँ गर्नुहुन्छ तपाईँले कम हाँस्नुहुन्छ भनेर।
हो हो हो, म सुधार्ने पक्षमा छु म।
सुधार्ने विषयमा जस्तो होइन, जस्तो रोस्टहरू लिनु चाहिँ पर्छ, जस्तो आफू अझ आफूलाई गरेर रोस्ट कसरी लिने र भन्ने हुन्छ कि, झन् आफूलाई गरेको रोस्ट लिन सक्यो, सेल्फ रोस्ट गर्न सक्यो भने अझ राम्रो हुन्छ। जस्तो आरती न ऊ त कमेडी फिल्डकै मान्छे होइन नि त, उसले आफूलाई रोस्ट एकदम इजिली लिइरहेको हुन्छ भने चाहिँ हामी त आफूलाई अरूलाई रोस्ट गरिरहेको हुन्छ, अनि आफ्नो रोस्ट लिन सकेन भने चाहिँ त्यो चाहिँ राम्रो देखिँदैन।
होइन, नलिने होइन, त्यो गड मनमा राख्ने होइन के, त्यो सुन्दाखेरि चाहिँ त्यो फेसमा चाहिँ देखिने हो, नत्र
तर देखिन्छ यसरी।
मेरो अनुहारै यस्तै हो भने जस्तो
न त म किन जान्थेँ र यस्तो उडाउने कार्यक्रममा होइन, पर्दैन, बिर्सिन्छ, निस्किने बेलामा बिर्सेर आफ्नै टेन्सनमा हुन्छ।
है। तर मनमा त पर्दैन नि तपाईँलाई कुनै पनि रोस्ट कसै
होइन त्यो त रमाइलो हो, जस्ट रमाइलो कुरा।
भनेपछि अलिकति डिसिप्लिन हुनु पऱ्यो भन्ने उहाँको सुझाव।
ओके, मेरो सुझाव।
तपाईँ बस्दिने सिधा पऱ्यो अरे कि त्यहाँ सेटमा।
ल ल,
ओके
अहिलेको एपिसोडमा फेरि राम्ररी बसिया त्यो चाहिँ भन्दैन
ल ओके, अब
है।
अब
केही न केही कमजोरी भन्नु पर्छ, अब अरू के भन्नु त भन्ने भयो।
ल दादा, मेरो पालो आउँछ अब।
ल मेरो फोटो नदेखाउनु है।
दादा चेन्ज लेख कसले
ओके,
ओहो, यो सीताजीलाई हो।
भन्यो हो, लेखमणि मेरो भाइ हो। नेपग्याजममा म सुरु गर्दाखेरि चाहिँ हुन्छ नि, मलाई त्यो नेपग्याजमको त्यो टाइमभरिको हुन्छ नि, मेरो एकदमै केमिस्ट्री मिल्छ।
म यस्तो एक्साइटेड भयो।
होइन, अनि भाइब मिल्छ। हामीले स्क्रिप्ट लेख्ने बेलामा मैले एउटा कुरा पुऱ्याएँ भने उसले अर्को थपिदिन्छ, अनि त्यो कम्प्लिट हुन्छ कि। अनि एकदमै पोजिटिभ मान्छे छ, जे कुरालाई नि कामली होइन सोच्ने, अनि त्यो टेन्सन नलिने, एकदमै चिल पाराको मान्छे हो है, एकदमै मेहनती, क्रिएटिभ।
तर भाइ हो तपाईँको?
भाइ भन्दा चाहिँ यसलाई त्यो अब कस्तो खाले भाइ भन्दाखेरि एजवाला भाइ होइन क्या, त्यो भन्नेवाला के
भन्नेवाला भाइ
तर तपाईँ एकदमै केटै मान्छेहरू जस्तो गरेर बोल्नुहुन्छ हो, दाइ भाइ यो ब्रो स्रो यता नि।
ब्रो, त्यो होइन, त्यस्तो नि होइन। अब उसले दिदी भन्यो अनि मैले भाइ भनेको कि।
ए तर तपाईँहरूको डुओलाई एकदमै मन पराएको अडियन्सले है, त्यो नेपगाजमदेखि नै।
हो हो अँ
कहाँ हुनुहुन्छ अहिले उहाँ?
अस्ट्रेलिया, एकदमै अस्ट्रेलियामा छ ऊ चाहिँ। अझै यो फिल्डमा उसलाई एकदमै मन छ कि, यो फिल्ड उसलाई एकदमै मनपर्छ है। ऊ एकदमै अब कस्तो होइन, अब यहाँ भएको भए अब हामीले काम सँगै गर्न सकिन्थ्यो नि।
सँगै हुन्थ्यौँ। जस्तो अर्को भनेको जस्तो मैले सीतालाई भन्दा अगाडि लेखमणिलाई अप्रोच गरेर हामी सो गर्ने हिँड्या हो खासमा।
ए
कबाट कमेडी भन्ने थियो मेरो पहिलाको प्लानिङमा चाहिँ। अनि त्यसमा चाहिँ लेखमणि त्रितालजी हुनुहुन्थ्यो, म थिएँ, अनि सीता थिएन त्यो टाइममा चाहिँ, ऊ कमेडी हबमा थियो त्यो टाइममा।
ए कमेडी हबमा ए
कमेडी हबमा हुँदाखेरिमा चाहिँ हामी प्लानिङमा थियौँ, तर भएन सायद। अब उहाँ फर्किनु भयो भने फेरि हामी जोडिएर काम गर्छौँ होला।
अँ एकदमै त्यो पोजिटिभिटी भएको मान्छे क्या, त्यो अरूलाई यस्तो न
अनि भर्सटाइल हो जस्तो लाग्छ मलाई, क्यारेक्टरहरू पनि मैले राम्रो गरिराख्नु भएको थियो। अनि सायद उहाँ फर्किनु भयो भने फेरि काम हुन्छ।
भाइ तिमी फर्किनुपर्छ भाइ, लेखमणि त्रिताल
अब तपाईँ त निकट भएको भए पनि थाहा होला।
नभए अस्ट्रेलियाले गलत तयार निकालिदिनु पर्छ।
छ्या, त्यस्तो त भन्नु
होइन, त्यो निकाल्नु।
अनि त्यति भएपछि यहाँ काम गर्नु मिल्यो नि त।
उहाँ पनि उसले सोहरू गरिरहेछ।
होइन। अब जस्तो सिलाई हो होइन, तपाईँ त एकदम निकट पनि हुनुहुन्छ। उहाँ विदेश जानुको कारण यहाँ फ्युचर नदेखेर कि के हो?
हजुर कारण 5 वर्ष काम गर्यो, अब सस्टेन हुनै अब गाह्रो भयो उसलाई। अब अनि बाहिर पनि विदेशहरू पनि त्यो अब हामीलाई जस्तै भएको के, उसले चाहिँ अब आइल्स गरेर बकाइदा कति टन्नै मार्क्स ल्याएर गएको छ है।
ए
अनि मेहनती पनि, अनि अब गयो आउँछ, अब अलिक कमाएर आउला नि है। यही हो बाध्यता हो कि नेपालमा है, आर्टिस्ट भइसकेपछि चाहिँ सस्टेन हुन पनि। अनि अब यो कुराहरू चाहिँ एकदमै म नराम्रो पार्ट भन्छु यो कुरालाई चाहिँ।
जस यो फिल्डमा मात्रै सस्टेन हुन गाह्रो हो कि सबै क्षेत्रै त्यस्तो छ अहिले?
अरू क्षेत्र चाहिँ मलाई अलिक थाहा भएन, तर यो फिल्डमा पनि हम्मे हम्मै छ के चल्नलाई एकदमै, कि त्यस्तो सोहरू आइरहनु पर्यो, त्यही हो।
तपाईँलाई चाहिँ आफैले कमाएको पैसा अहिलेसम्म पुगिरहेछ कि फ्यामिलीबाट पनि केही सपोर्ट गरिरहनु परेको छ अहिले?
होइन, मेरो चाहिँ के छ भने म माग्दा पनि माग्दिनँ, दिँदा पनि दिन्न भन्ने अवस्थामा छ कि मेरो चाहिँ त्यही छ अहिले। माग्न नि परेको छैन, दिन नि परेको छैन, दिन नि सक्दिनँ भने जस्तो छ।
तर आफूलाई पुगेको छ। सुन्दरजीको के छ अब यत्रो आफै गर्दै हुनुहुन्छ, यता आफ्नै प्रोग्राम पनि ल्याउँदै हुनुहुन्छ, अरू पनि के के प्लानिङहरू होलान्, फाइनेन्सियली कसरी म्यानेज गरिरहनु भएको छ? आफैलाई पुगिरहेछ कि उहाँले भनेको सस्टेन हुन गाह्रो छ, घरबाट गएर यसो हेल्पहरू केही हुन्छ कि के हुन्छ?
अहिलेको समय त छैन, पहिला पहिला चाहिँ माग्नु पर्थ्यो।
उसले हामीलाई पैसा दिने हो, उसलाई के को
होइन, अहिले त त्यो छैन। अब त्यो माग्न पनि लाज पनि
के को खाँचो
अँ अँ
हुन्छ होला नि त। अब यो अनुहार देखाएर पैसा दिनु भन्नु त अब लाज हुँदैन, यो एजमा आएर त मर्नु बाँच्नु बराबर होइन भनेको मतलब हो नि त।
यो अनुहार।
अब ल यत्रो समय काम गरिरहेको छु भन्ने, दिनरात म बिजी छु भन्ने, फोनमा 5 मिनट बोल्ने, अनि त्यसपछि मलाई चल्ने पैसा छैन पैसा पठाइदिनु भन्नु त लाज मर्नु भयो नि त।
अँ अँ
त्यो भयो भने त किन बस्नु त, सुइट्टै हिँड्यो भइगयो नि।
जे होस् आफूलाई सस्टेन हुने कमाइरहनु भएको छ।
अहिले जसो त्यो हुनै पऱ्यो, त्यति त बाँच्नु पऱ्यो नि।
2-3 वटा प्रोग्राम गर्ने मान्छे धेरै नै पनि कमाइरहनु भयो होला।
होइन नि, त्यस्तो पैसामा किन आँखा लगायो सबैले,
कमाएको छु भन न, छ पैसा छ हामीसँग,
कमाउनु पऱ्यो नि भन्नलाई।
होइन नि, यो त राम्रो हो नि त नि।
मसँग पैसा छ, पैसा छैन भन्नुहुन्न कि, छ पैसा।
अनि उहाँले यत्रो कमाएको कुरा उहाँले त्यत्रो भनिदिइरहनु भएको छ, सुन्दरको गाडी छ भनिरहेको छ, के थाहा यहीँबाट हेर राम्री केटीले
अँ हो अँ
है
झ्याप्पसँगले भोलि
के धनी देख्यो भने केटी पल्किने हो र? त्यस्तो नगर,
यस,
फर्किन सक्छन् है।
त्यस्तो नगर, केटीहरू धोका पाउँछ, केटाहरूले धोका पाउँछ।
यो त सही हो, सही हो, सही हो।
मान्छेको बानी बेहोरामा फर्केर तिमीहरू चाहिँ है, बानी बेहोरा हेर।
पहिला बुझ्नु पऱ्यो नि त। या
सुझाव दिनुहोस् त, कस्तो केटी हेर्नु भनेर उहाँलाई।
अँ त्यो धन जसुकै हेर नि हाम्रो मतलब होइन, तर यो सम्पत्तिको पछि लाग्ने केटी चाहिँ नहेर भन्छु कि म।
नहेर्नु, या ओके।
एकदमै लो फ्यामिली भयो भने बिहे गर्नुहुन्छ त?
जस्तो लो किन मान्छे राम्रो हुनु पऱ्यो नि, मान्छे मनको धनी हुनु पऱ्यो, व्यक्तित्वको धनी हुनु पऱ्यो। सम्पत्ति भनेर त कमाउँदै जाने कुरा हो कि यो।
यस्तो हुन्छ जस्तो त्यो फाइनेन्सियल कुराहरू अथवा
अनि फेरि राम्रो पार्टनर भयो भने जिन्दगीमा पैसा त कमाइहालिन्छ नि।
हो पैसा कमाउनु भनेको कहिले कमाइरहेको मान्छे लत्तै गरिब हुन पनि सक्छ नि त, त्यो मान्छेमा भर पर्ने कुराहरू।
हो हो
कहिले गरिब मान्छे भत्तै धनी हुनसक्छ, पैसा हेरेर त त्यो रिलेसनहरू त कामै छैन नि। मान्छे चाहिँ गुड हुनु पऱ्यो, एकअर्कामा सपोर्टिभ हुनु पऱ्यो, बुझ्नु पऱ्यो, त्यही नै हो। अगाडि जाउँ।
सुन्नु होला, मिस त गर्नुहुन्छ नि उहाँलाई होइन?
ल
सीताजी गयो क्वेसन
एकदमै एकदमै म बेला बेलामा फोन गरेर आउँछु, भाइ के हुन्छ, उसले पनि गर्छ, दिदी यस्तो भइरहेछ होइन, अनि आफ्नो सुख दुःख सबै सुनाउँछ।
फर्क पनि भन्नुहुन्छ
फर्क उसलाई नि अब 2-4 वर्षपछि त फर्किन्छ होला।
मेरै फोटो आयो।
सीताजीलाई नि।
मलाई को हो यो चोर,
ओके,
चोर कि चोर जस्तो
चोर जस्तो धेरै केटीहरूको मन चोर्दै हिँडेको नि त।
ए है।
त्यही भएर भने कि मैले डिसिप्लिन।
अनि यो भनेको मान्छे चाहिँ मान्छेहरूले बाहिर मान्छेहरूले ए त्यो सुन्दरको लास्ट एटिट्युड छ भन्छन् होइन, मलाई पनि लाग्थ्यो, भेटेपछि चाहिँ
ए
ए हो,
होइन रहेछ होइन। मनको चाहिँ अलि त्यो बाहिर देखिने चाहिँ अलि गमक्क परेको जस्तो देखिन्छ होइन, त्यो ब्रोइलर कुखुरा जस्तो, तर भित्रबाट चाहिँ
गमक्क परेपछि देखिन्छ।
ब्रोइलर कुखुरा जस्तो।
ऊ भित्रबाट चाहिँ जोस् मनको चाहिँ सफा छ, सुधार्नुपर्ने कुराहरू पनि यो यस्तो गर यो यस्तो गर भनेर चाहिँ सरसल्लाह अरूलाई आफूसँगै ग्रो हुनुपर्छ भनेर, अनि उसले त्यो चाहिँ राम्रो छ भित्रबाट।
नराम्रो
अलिअलि कुरा होइन, अलिअलि अब नराम्रो हुन्छ क्या सबैको,
अब
होइन, एउटा
त्यो चाहिँ मैले भनिदिन्छु, मैले क्लियरली भनिदिन्छु, उसले नि मलाई भन्छ। त्यही हो हाम्रो मित्रता भनेको चाहिँ त्यस्तो खाले छ, पारदर्शी।
अहिले भनिदिनुहोस् न त एउटा सुधार्नुपर्ने पक्ष,
सुधार्नु पर्ने
यो चाहिँ भयो अझ बेटर हुन्थ्यो सुन्दरलाई भन्ने।
भन भन।
है, त्यो त बिस्तारै फिल गरे बेला भन्ने हो कि अहिले चाहिँ ठ्याक्कै आएन, तर हार्डवर्किङ छ, एकदमै मेहनती छ।
सुधार्नु पर्ने।
फ्युचर कस्तो देख्नु भएको छ यतिको हार्डवर्किङ मान्छे?
आफ्नै देखेको छैन उसको, मैले के देखेको छु है, होइन दाइ, आफ्नै देखेको छैन उसको, अर्को म के देख्ने हो र।
सही हो।
मेहनत गरेको मान्छेको एक दिन सफल भइहाल्छ, राम्रो हुन्छ।
झन् कालो चाहिँ है। शुभकामना।
धन्यवाद।
हो,
आँचल शर्मा राम्रै हुनुहुन्छ। अनि हो, अनि
मैले त राम्रै हुनुहुन्छ भनेर राखेँ होइन कि, जुन हिसाब चुवाक हुनुहुन्छ है,
चुवाक हुनुहुन्छ नि, चुवाक राम्रै हुनुहुन्छ नि।
सीतालाई मन परिसक्यो अनि
सीताजीलाई पनि एकदम मनपर्छ क्या।
राम्रो मान्छेले राम्रो भन्नुपर्छ कि, राम्रो देखिँदैन।
होइन राम्रै हुनुहुन्छ अनि बोल्ड हुनुहुन्छ, कन्फिडेन्ट देखिनुहुन्छ अनि काम एकदमै ब्याक टु ब्याक काम देखिरहेको पनि छ।
त्यो सोधे होइन, जुन कन्ट्रोभर्सी हजुरहरूको भयो होइन, त्यो कन्ट्रोभर्सी पछाडि बोलचाल छ कि छैन,
कन्ट्रोभर्सीको त धेरै अगाडिको कुरा हो अनि मजाले बोलचाल छ।
आँचल बोले पो यस्तो छ
कस्तो रेगुलर बोल्नुपर्ने हो र भने
के गर्दैछौ, खाना खायौ?
भेटा बेला नि।
खाना खायो के हो, उदिपजी कहाँ हुनुहुन्छ भन्ने टाइपको त होइन होला नि, तर होइन जस होइन बोलचाल भइसकेको छ हाम्रो। अनि मैले कमेडी क्लबमा सँगै पर्फर्म गरिसकेको छु अनि त्यहाँ पनि हामी ओपनली छैन है केही भनिसकेका छौँ। अनि उहाँले ब्याक स्टेज नै भनिसक्नु भएको थियो त्यो कुराहरू, त्यो टाइममा त्यो भयो, त्यो यसलाई मनमा नलिने भनेर पनि भनिसक्नु भएको छ। अनि म पनि मनमा लिँदिनँ पनि, मैले त्यही बेला पनि थाहा थियो कि आँचलजीसँग मेरो त्यस्तो केही नै हुँदैन, रिसाए पनि त्यो कुराहरू भन्ने थियो।
मनमा लिने त आँचलले हो नि, तिमीले हो नि रोस्ट गरे हो।
होइन आँचलले चाहिँ भन्नुभयो मलाई, उहाँले चाहिँ भन्नुभयो, किनभने उहाँ जस्तो मैले भनेकै के थियो भने मैले आँचलको साइडबाटै गरेको थिएँ कि त्यो बेलै पर्फर्म चाहिँ, जस्तो उहाँले त्यो तत्काल सुन्दाखेरिमा त्यो ठ्याक्कै बुझ्नु भएन होला, तर पछि भिडियो हेरेपछि सायद उहाँले पनि फिल गर्नुभएको थियो होला जस्तो लागेको थियो मलाई पनि। अनि मैले त्यो त्यही टाइममा इन्टरभ्यू दिँदा पनि त्यो कुराहरू भनेको थिएँ मैले।
अनि मैले सुनेको थिएँ कि थर्ड पार्टी भएर सुनेको मैले चाहिँ, उसले एक दुईजनालाई सोधेर रहेछ अस्ति गरेको यो रोस्ट चाहिँ के त्यस्तो नराम्रो थियो र भनेर म्यासेज गरेर रहेछ कि उसले एक दुईजनालाई।
होला होला।
त्यो कन्ट्रोभर्सीले के सिकायो?
म त्यति धेरै स्ट्रेस लिँदिनँ हो त्यस्तो कुराहरूमा, किनभने म के बोलिरहेको छु चाहिँ मलाई थाहा हुन्छ। अनि मैले मिस्टेक बोलेको छैन भन्नेमा म कन्फिडेन्स थिएँ, किनभने मैले मिडियाले चाहिँ गलत लेखिदिरहेको है, त्यो सत्य कुरा होइन है भनेर तरिकाले भनेको थिएँ। तर अब त्यहाँ झ्याट्ट सुन्दाखेरिमा चाहिँ यसले त्यो नाम किन लियो भन्ने उहाँलाई पर्या हो। त्यो पछि कुल भएर उहाँले भिडियो हेर्नुभएको थियो भने त्यो उहाँले सायद आफै बुझ्नुहुन्थ्यो होला। मैले त्यो इन्टरभ्यू पनि त्यही भनेको थिएँ। अनि आँचलजी भनेको मैले काठमाडौँ आउँदा फर्स्टमा भेटेको हिरोइन हो होइन। अनि त्यस पछाडि उहाँले भर्खर नाइना मुला 4 गरिराख्नु भएको थियो, मैले त्यो बेलादेखि चिनेको हो, हामी जस्तो पहिलेदेखि नै साथी जस्तो नै थियौँ। अनि त्यो भइसके पछाडि उहाँले त्यो माइन्डमा लिनुहुन्छ भन्ने लागेको थिएन मलाई, त्यो उहाँले बुझिसके पछाडि त्यो कुराहरू मिल्छ भन्ने थियो। अनि पछि उहाँ मिलिसकेको छ त्यो कन्ट्रोभर्सी, अब त्यो कुरा गरिराख्नु जरुरी नै छैन होला सायद। एकदम राम्रो एक्ट्रेस हो, राम्रो काम गरिराख्नु भएको छ, उहाँलाई बेस्ट विसेस।
तर आफूले गरेको रोस्टहरू कमेडीहरूले चाहिँ कसैको व्यक्तिगत जीवनमा गाह्रै पार्दो रहेछ भन्ने चाहिँ महसुस हुन्छ कि हुँदैन कहिले?
गाह्रो पार्दो रहेछ भन्दा पनि जस्तो गाह्रो पर्ने चाहिँ थिएन, म त्यो नै भन्छु होइन। गाह्रो पर्ने किन पर्सनल कुरा गरेको होइन नि मैले त्यहाँनिर होइन, पर्सनल कुरा नै गरेको थिएँ भने चाहिँ मलाई रिग्रेट फिल हुन्थ्यो होला। मैले मिडियाको एङ्गलबाट हानेको थिएँ, मिडियाले चाहिँ जे पनि लेखिदिन्छ है, प्रुफ नभएको कुराहरू लेखिदिन्छ है भनेर भनेको थिएँ। तर जस्ट पर्टिकुलर त्यो नाम लिँदा चाहिँ उहाँले त्यो मिडियाले भनेको भन्दा पनि यसले नै भनेको भन्ने बुझ्नुभयो खासमा चाहिँ। मैले त्यो अनि पछि भिडियो हेर्दा बुझिन्छ त्यो कुराहरू, त्यसलाई त्यति धेरै ठुलो बनाउनु जरुरी छैन।
कन्ट्रोभर्सिजहरूले कतिको ह्याम्पर गर्छ सीताजी
कसको कन्ट्रोभर्सियली अरूको?
अरूको अथवा कुनै समय आफूलाई? जस्तो कुनै वर्षको गाई जात्रामा तपाईँ पर्फर्म गर्न रेडी हुँदै गर्दा जुन समाचार आयो नि, सबैले हँसाए, सीताले हँसाउन सकिनन् भन्ने, त्यो एउटा समाचारले पनि कतिको असर गर्छ आफूलाई?
हजुर, त्यो दिन चाहिँ फेरि राम्रो भएको थियो कि मेरो, किन त्यस्तो भयो हो भने जस्तो भयो होइन। अनि अब त्यहाँ क्राउड वर्क गर्दाखेरि मैले त्यो मान्छेहरूलाई उडाइरहेको थिएँ, त्यो भएर नि हो कि असर पर्दो रहेछ कि। त्यतिखेर पर्थ्यो, अहिले भएको भए पर्थेन होइन। त्यतिखेर चाहिँ पर्थ्यो कि अरूले के भन्लान् भन्ने म्याटर गर्थ्यो। अहिले अब कति कमेन्ट्सहरूमा नेगेटिभ नै आउँछ नि त, त्यो अब हेर्दै हेर्दिनँ कि अहिले त्यसलाई चाहिँ प्रायोरिटाइज गर्दिनँ म, किनभने अब लाइफ भनेको लर्निङ फेजमै हुन्छ। हामी मर्ने बेलामा पनि मर्ने बेला नि मर्ने यसरी रहेछ, सास यसरी जाँदो रहेछ भन्ने सिकिन्छ होइन। भनेको जिन्दगीको प्रत्येक पलहरू चाहिँ हामीले सिकाइ हो होइन।
सिकाइ हो।
त्यही भएर कन्ट्रोभर्सी। अनि फेरि अर्को हाम्रो नेपाली मार्केटमा अर्को के पनि छ भने कन्ट्रोभर्सी भनेको चाहिँ नेगेटिभ मार्केटिङ हो कि, मार्केटिङ भनेको चाहिँ जसरी नै प्रफिटेबल हुन्छ यस्तो पनि बुझाइरहेछ होइन। त्यही भएर यो लफडा निकालिदिने
अर्को भनेको जस्तो हँसाउनै सकेन भने पनि एकचोटि नहसाउँदैमा करियर सकिने भन्ने हुँदैन होइन। त्यो अर्कोचोटि हँसाउन सकिन्छ होला र सधैँभरि हँसाउँछन् नै भन्ने पनि हुँदैन। एउटा राम्रो कमेडियनले हरेक सोमा हँसाउँछ भन्ने नै हुँदैन। फेरि कहिलेकाहीँ के के कुराहरूले बिग्रिन सक्छ, कहिलेकाहीँ ल जोक पनि विक हुनसक्छ, किनभने माइन्डको खेल हो, कहिलेकाहीँ क्रिएटिभ नहुन सक्छ होइन।
हो। त्यो दिन फेरि मान्छेको स्वास्थ्य कस्तो हुन्छ,
त्यो कसरी गएको छ भन्ने कुराहरूले धेरै कुराहरूले म्याटर गर्न सक्छ। एकचोटि नहसाउँदैमा त्यो खतम कमेडियन भन्ने पनि हुँदैन होइन। त्यो भइरहेको छ त्यस्तो कुराहरू, त्यो सिकाइ हो, ए ल मैले हँसाउन सकिनछु भनेर चुप लाएर बस्दा नि हुन्छ त्यसलाई। त्यो ठुलो म चाहिँ त्यसरी लिँदिनँ त्यस्तो कुराहरूलाई पनि।
तर त्यो पर्टिकुलर टाइममा ट्रिगर त हुन्छ होला नि, जस्तो तपाईँले त्यो बेला पर्फर्मै गर्न लाग्नुभयो मान्छेको त्यो समाचार देख्दा त
त्यो भयो कि त्यो दिन भयो क्या वान पिस लाएर होइन चिटिक्क आज चाहिँ जानु पऱ्यो स्टेजमा भनेको समाचार त्यस्तो छ है, जस्तो कपडा लाएर गएको थियो त्यो फेरेर भत्राङ भुत्रुङ ट्यापे जस्तो भएर गएर है दामी भयो फेरि त्यो फेरि त्यो दिन
अनि त्यो
प्रेसर पऱ्यो भने झन् राम्रो हुन्छ क्या।
त्यस्तो हुन्छ क्या प्रेसर, रिस उठेको क्या त्यो दिन चाहिँ मलाई त्यो भित्रबाट चाहिँ म
होइन झट्ट सुन देख्दा त्यो त लाग्छ नराम्रो लागि नै हाल्छ, तर त्यसलाई त्यस्तो धेरै ठुलो रूपमा लिनु चाहिँ पर्दैन जस्तो लाग्छ मलाई। जस्तो न्युज लेख्दा पनि त्यो भयङ्कर ठुलो इस्यु होइन जस्तो लाग्छ कि,
तोकेर नै सीताले हँसाउन सकिनन् भनेर लेखिदिनु भयो।
किन हरेक कमेडियनले हरेक सोमा हँसाउँछ भन्ने चाहिँ हुँदैन।
अरूलाई चाहिँ फेरि अरूको राम्रो भयो या अरूको केही प्रस्तुत गरे मात्र लेखा, मलाई चाहिँ सकिनन् नै भनेर लेखेपछि त्यो म के चाहिँ रहेछ है सीताले पनि प्रस्तुत दिइन् भने भए
एक्सपेक्टेसन हाई थियो होला, त्यो पनि हुनसक्छ।
होइन, त्यो ठुलो हेडलाइनमा सकिनन् भनेर लेख्दाखेरि त ट्रिगर त भइहाल्छ नि त्यो पोइन्टमा,
हेडलाइन त होइन समाचारमा एउटा
भित्र
बिचमा जतै भए पनि।
ठिकै छ, केही भएन, त्यस्तो कुरा सामान्य रहेछ अहिले बुझ्दाखेरि चाहिँ। पाएँ त मान्छेले जसले जसरी जज गर्नु पनि पाएँ नि।
यो हजुरलाई नै हो।
कसलाई हो मलाई
जस्तो दरबारमा चाहिँ नि तपाईँहरू एक त हिमेशजीलाई पहिल्यैदेखि नै लागिराख्ने एउटा आलोचना भइराख्ने कुरा भनेको हिमेशले हँसाउनै सकेन, हँसाउनै सकेन, यो अब हँसाउनै सकेन भन्ने बेला ठ्याक्कै त्यो आयो भन्ने थियो। अब तपाईँहरू दरबारमा फेरि एकदमै म्याक्सिमम् तपाईँहरूले पनि त्यही भनिदिइराख्नुहुन्छ होइन।
रोस्ट गरिराख्ने कुराहरूमा
अब उहाँलाई कहीँ कतै त चित्त पनि दुख्छ होला, त्यो तपाईँहरूले चाहिँ प्लानै गरेर यसलाई गर्ने कि के हुन्छ यो चाहिँ खासमा?
प्लानै गरेर
तर कहीँ कतै त मन दुख्छ होला नि त उहाँको पनि, एनी टाइम त्यही कुरा भन्दाखेरि।
होइन। यस्तो हो, जस्तो हिमेश र म भनेको चाहिँ कमेडी च्याम्पियन पछाडि कोहीसँग म बढी क्लोज थिएँ भने हिमेशसँग हो होइन। हिमेश र म प्रत्येक दिन जस्तो हाम्रो भेट हुन्थ्यो अनि हामी हरेक कुराहरू सेयर हुन्थ्यो, प्लानिङका कुराहरू पनि हुन्थ्यो। अनि कमेडी दरबारको प्लान नै हिमेश र मैले हामी ग्यालेक्सी टिभीमा गएको थियौँ कमेडी दरबार टाइटल बोकेर चाहिँ।
ए
अनि तर त्यो ल्याउन हामीले सकिएन होइन, पछाडि पछाडि यतातिरबाट आयो, त्यो आफ्नो ठाउँमा छ। अनि क्लोज साथी हो, अनि ऊ पनि एउटा अँटिलो आँट गर्ने मान्छे हो होइन। जस्तो पोलिटिक्समा ऊ चुनाव लड्ने कि नलड्ने पनि मसँग आएर सोधे हो फर्स्टमा, अनि हामी पार्टी कार्यालय पनि सँगै गएको हो होइन। अनि जस्ट हरेक कुराहरू सेयर हुने मान्छे हो कि जस्तो प्लान हुने कुराहरूमा। अनि जस्तो कमेडी हँसाउन सकेन भन्ने कुराहरू चाहिँ के हो भने जस्तो मार्केटमा इस्टाब्लिस भएको कुरा हो होइन। त्यो भनेको जस्तो अडियन्सको कमेन्ट हो, त्यो हँसाउनै नसकेको भए त कमेडी च्याम्पियनको विनर कसरी हुन्थ्यो र? उसले हँसाउनै सक्दैन भन्न खोजेको चाहिँ होइन, तर अडियन्सले गर्ने कमेन्टलाई नै हामीले त्यो रोस्टको रूपमा लिइदिरहेको हो। त्यो अनि ऊ आफैले पनि पछाडि आफैले पनि म हँसाउन सक्दिनँ आज त मेरोमा हाँसेँ भन्ने तरिकाले सेल्फ पोस्ट गरेर गएको भनेको चाहिँ अडियन्सहरूलाई डिफेन्ड गर्ने कुराहरू हो कि। उसले हँसाउनै नसक्ने भएको भए त कमेडी दरबारले लिन्थेन होला होइन। त्यो प्लेटफर्म नै राख्नुको रिजन पनि हँसाउन सक्छ भनेर राख्या होला। कमेडी च्याम्पियनको टाइटल जित्नु भनेको आफैमा हँसाउन सकेर जितेको होला। त्यो हामीले रोस्टमा भनेका कुराहरूले उसले हँसाउनै सक्दैन भन्ने त होइन होला। एउटा कमेडी च्याम्पियनको फर्स्ट सिजनको विनर हो, उसले हँसाउन सक्दैन भने त कसरी भन्ने, कसलाई हुनु? हामी आउट भएको मान्छे अनि ऊ विनर मान्छे अनि उसले हँसाउन सक्दैन भन्ने त होइन। तर कमेन्टमा इस्टाब्लिस भएको कुराहरूलाई रोस्टको रूपमा मजाकको रूपमा भनिने कुराहरू हो। एकदमै राम्रो साथी हो मेरो।
अडियन्सले पनि एकदमै एप्रिसिएट गरेको वर्क एन्ड I guess तपाईँलाई तपाईँको पनि फेभरेटै हुनुपर्ने हो यो चाहिँ जुन विषय उठान गर्नुभएको थियो तपाईँले होइन। कसरी सम्झिनुहुन्छ यो मोमेन्टलाई? यतिखेर डाक्टर बाबुराम भट्टराई हेसेला यामी पनि हुनुहुन्थ्यो है, उहाँले पनि राम्रो रियाक्सन दिनुभएको थियो जहाँसम्म मैले भिडियोमा देखेअनुसार चाहिँ।
हजुर,
कसरी सम्झिनुहुन्छ यो मोमेन्टलाई?
यो मोमेन्ट पोहोर गाई जात्राको हो। अनि यहाँ चाहिँ के थियो भने यो डोमेस्टिक भायोलेन्सको बारेमा थियो।
ओ
अनि यो अटायर चाहिँ फेरि कसरी गर्यो भने माइती घरमा एकजनाले सेतो साडी लाएर अनसन बस्नु भएको थियो नि, त्यसलाई चाहिँ मैले त्यही अलिकति रातो थपिदिएँ।
ए
अनि त्यो त्यही घरेलु हिंसाको बारेमा थियो एकदमै। अनि अब यहाँ अलिअलि केसहरू पनि आइरहेको थियो टिकटकहरूमा धेरै होइन, हाम्रो अब एकजना सिङ्गरको, अनि उहाँको सबै कुराहरूलाई स्टडी गरेर मैले पोहोर बनाएको यो।
ए यो बेला बोलेको कुनै एउटा टची लाइन याद छ होइन?
यसको अब ठ्याक्कै याद त भएन अहिले।
तर मिठो लाइनहरू थियो। जस्तो यो महिलाकै कुराहरूमा नि सीताजी, तपाईँ यतिको हकी मान्छे हुनुहुन्छ है, कहिलेकाहीँ यस्तो मायाहरूमा छोरी मान्छे पग्लेर कमलो हुने पनि हुन्छ जुन विषय तपाईँले यहाँ कुराहरू गरिरहनु भएको हुन्छ, त्यो लाइनहरू छ नि, कतिको मायामा पग्लेर यस्तो भोग्नसम्म पुग्छन् महिलाहरू?
हजुर हजुर हजुर, हुन्छन् नि छोरी मान्छे भोग्ने नै त्यही मायाले हो कि, यस्तो कि बाध्यताले हो कि मायामा फसेर त हो नि यो। किनभने आफूलाई यो व्यक्ति ठिक छ कि छैन भनेर होइन, दिमागले नसोचिकन मनतिरबाट सोच्न थाल्यो भने त भोग्नु पऱ्यो, यस्तै भोग्ने हो कि। दिमाग चाहिँ युज गर्नुपर्छ मायामा भन्छु म। मान्छेहरूले मान्छे छान्दाखेरि रोज्दाखेरि
मनबाट मात्रै नसोच्ने।
हरेक मान्छे स्ट्रङ हुनुपर्छ।
हो, इमोसनल्ली ड्रेन भएर होइन, यो मान्छे चाहिँ मेरै लागि बन्यो हो, म जे गरे पनि सहन्छु भन्ने मान्छेहरू पनि कोही कोही आउनुहुन्छ नि इन्टरनेटमा, के अरे यो हाम्रो सोसियल मिडियातिर, मलाई दोस्रो श्रीमती भयो भने बनाए हुन्छ भन्ने
त्यो चाहिँ हो।
हो।
पनि अहिले सुनिरहेको होइन। त्यो हुँदैन कि, जिन्दगी लामो छ होइन, आफ्नो अधिकारका साथ हक जमाएर बस्ने हो नि त, कतै झुन्डिन जाने होइन कि। यस्ता यो कुराहरू चाहिँ मलाई खड्किन्छ। आफू नै स्ट्रङ भयो भने आफूलाई हेपिने यो कुराहरू चाहिँ आउँदैन भन्ने जस्तो लाग्छ।
बेस्ट पर्फर्मेन्स है यो सीताजीको।
Thank you.
We wish आगामी दिनमा अझ यस्तै प्रस्तुतिहरू देख्न पाइयोस्, कोसिस गर्छु।
कोसिस गर्छु म।
मेन चाहिँ किनकि हरिबहादुरको जुत्ता पनि गर्नुभयो, अझ बढी लगाव होला हरिदाईसँग।
हजुर, आदरणीय हाम्रो महजोडी एकदमै लिजेन्डरी आर्टिस्ट, उहाँहरू चाहिँ यो हाम्रो कमेडी क्षेत्रको चाहिँ पिताहरू हुनुहुन्छ।
पिता।
उहाँहरू भनेको चाहिँ बयान गरेरै सकिँदैन कि अब के भनेर डिफाइन गर्ने। उहाँहरूले गर्दा नै हामी यो फिल्डमा चाहिँ हामीलाई पनि एउटा इज्जत ल होइन, कमेडियनहरूलाई जोकर ह्यान त्यान भनेर हेप्ने सोसाइटीमा चाहिँ उहाँहरूलाई गएपछि मान्छेहरू कस्तो रेस्पेक्टफुल्ली प्रेजेन्ट गर्नुहुन्छ नि त। हो, यो कुराको लागि चाहिँ उहाँहरूले इक्जाम्पल सेट गरिदिनु भएको नि हामीलाई पनि। हामीले चाहिँ मेहनत गऱ्यौँ, राम्रो कुराहरूलाई चाहिँ स्थान दियौँ भने चाहिँ हामीलाई पनि समाजले रेस्पेक्ट गर्छ भन्ने चाहिँ प्रुभ गर्नुभएको कि हामीलाई पनि एउटा
उहाँहरूले स्थान।
बाटो, हजुर, मार्गदर्शन गराइदिनु भएको
त्यो सुन्दरजीलाई चाहिँ नि तपाईँले अब सीताजीभन्दा अझ लङ तपाईँको एक्सपिरियन्स छ यो फिल्डमा होइन, तपाईँले अझ राम्रो डिफाइन अझै धेरै गर्नुहुन्थ्यो होला।
हो।
तर मैले अर्को के जोडेँ भने उहाँहरूको डुओ इक्जाम्पल हो, त्यो इतिहासले पछि पनि सम्झेला होइन। अब यो डुओ जस्तो अर्को डुओ जन्मिन्छ कि जन्मिँदैन, अथवा भोलि भविष्यमा उहाँहरूको बिडो थाम्ने आर्टिस्ट अहिले छन् कि छैनन्, के छ अहिले इन्डस्ट्रीमा?
कस्तो हुन्छ अब हरिदाई र मदन दाईको पोजिसन अर्कोले भेट्छ जस्तो त लाग्दैन मलाई, किनभने उहाँहरू यति माथि हुनुहुन्छ कि त्यो भेट्न गाह्रै छ अहिलेको सिचुएसन अहिले हामीले हेर्दै गर्दा। तर धेरैजना ट्यालेन्टेड हुनुहुन्छ, यो भन्दै गर्दा फेरि ट्यालेन्टेड नभएको चाहिँ होइन, तर उहाँहरू यति माथि हुनुहुन्छ कि सायद सबैले नै उहाँहरूलाई देख्ने बित्तिकै यसै पनि रेस्पेक्टले शिर झुकि नै हाल्छ। र उहाँहरूबाट अर्को एकदमै धेरै सिक्नुपर्ने भनेको काम चाहिँ जहिले पनि गर्नुपर्छ भन्ने। जस्तो मदन दाई अहिले कुन सिचुएसनमा हुनुहुन्छ तैपनि उहाँ एकदमै एक्टिभली काम गरिराख्नु भएको छ। उहाँले सो अस्ति भर्खर लाइभ सो पनि गर्नुभयो, मैले हेरेको थिएँ। अनि त्यसपछि उहाँले मुभी पनि गरिराख्नु भएको छ। अर्को मदन दाई र हरिदाई आउँदा मैले मदन दाईको क्यारेक्टर गरेको थिएँ, अनि हरिदाई आउँदा पनि मैले मदन दाईकै क्यारेक्टर गरिरहेको थिएँ होइन। जस उहाँहरूले पनि आफ्नो क्यारेक्टर गर्दा पनि कस्तो इन्जोय गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ।
सायद त्यो दिन पिओडी पनि पाउनु भएको थियो होला है।
अनि पिओडी त थियो होला सायद, हुनसक्छ। अनि मैले होइन कमेडी क्लबमा पनि मदन दाई पनि हुनुहुन्थ्यो, हरि दाई पनि दुवैजना हुनुहुन्थ्यो। त्यो बेला मदन दाई क्यारेक्टर गरेको थिएँ मैले। अनि एकदम सपोर्टिभ हुनुहुन्छ कि, जस्तो उहाँहरूले पछि पनि ब्याक स्टेज पनि आएर तारिफ गर्ने, अनि जस्तो हामीलाई त्यो मोटिभेट गरिदिने होइन त्यो कुराहरू भनेको चाहिँ। अनि एकदमै गुड जस्तो। अनि हामीले नमस्ते गर्नुभन्दा नि हरिदाईहरूको बानी चाहिँ आफै नमस्ते गर्दै आउनुहुन्छ कि, भनेको कम्फर्ट बनाउन खोज्नुहुन्छ। त्यो पोजिसनबाट एकदमै एकदमै ग्रेट पर्सनालिटी भएको व्यक्ति हो।
सीताजीलाई चाहिँ आफूलाई आइडल मानेको मान्छेको फिल्म गर्दा कस्तो अनुभव हुँदो रहेछ, अनि त्यो आइडलाइज गरेर आएको मान्छे अगाडि नै सँगसँगै गर्नलाई चाहिँ कतिको नर्भस हुँदो रहेछ?
हजुर, नर्भस भइन्छ नि, अब मैले केही बिगार्ने हो कि भनेर। अनि म सोध्थेँ हरिबुवा भना गएर यो डायलगलाई कसरी भनौँ बुवा भनेर सोध्थेँ, उहाँले पनि सिकाइदिनुहुन्थ्यो यसरी यसरी गर भनेर। एकदमै त्यो कस्तो वार्मवाला के जेस्चर के उहाँहरूको चाहिँ, आफूभन्दा जुनियरहरूलाई चाहिँ हौसला दिने एकदमै।
त्यो माया अभिव्यक्त हुन्छ दाइहरूको।
हजुर हजुर,
बालेन्द्र शाह।
दुवैजनालाई पहिला सीताजीबाट जाउँ, पोलिटिक्समा कतिको इन्ट्रेस्टेड हुनुहुन्छ?
म त पोलिटिक्सबाट टाढै भाग्ने मान्छे हो। पोलिटिक्सको मलाई केही हुन्छ नि त्यस्तो धेरै छैन, मलाई नलेज छैन।
नलेज छैन, तर
हजुर, म चाहिँ सोसाइटी, मेरो मुद्दा चाहिँ सोसाइटी हो है, अनि त्यही भएर पोलिटिक्स चाहिँ मेरो
तिमी के भन्न चाहनुहुन्छ, कसरी निहालिरहनु भएको छ? तपाईँ पनि त तपाईँ जेन्जीमा पर्नुहुन्छ कि उक्लिसक्नुभयो?
झनै झनै जेन्जी सकिएको भनौँ न, यी जेन्जी हुन्छ।
बोर्डर लाइनमै हुनुहुन्छ।
हजुर,
जेन्जीको हिसाबले चाहिँ कसरी उहाँको कामहरूलाई निहालिरहनु भएको छ, के अपेक्षा छ तपाईँको?
अब आश गरेको यत्रो करोडौँ जनताले आश गरेको व्यक्ति हुनुहुन्छ। अब बल्ल त कति दिन भयो, अब हामी अब अझै हेर्दै जाउँ है। अब 35 वर्ष काम नभएको, काम गर्न नसकेको लिडरहरूबाट 35 दिनमै हामीले खोज्न सकिँदैन, टाइम लाग्छ। हेर्दै जाउँ, शुभकामना छ, राम्रो गर्नुहोस्।
शुभकामना।
हजुर।
सुन्दरजी, तपाईँले त केही त बोल्नुहोस्,
सेम सेम नै हो। होइन, उहाँको यो फोटो होइन, उहाँको यो फोटो हेर्दाखेरि नै म बोल्दिनँ भनेर मुख थुनेर यसो गर्नुभएको छ।
त्यो पर्दैन।
अनि जस होइन, जस्तो अहिले युवा पुस्तालाई पोलिटिक्सप्रति यति धेरै चासो देखाइरहेको छ नि, युवाहरूले पोलिटिक्समा यति धेरै चासो देखाइरहेको छ भनेपछि उहाँको रिजनले पनि हो, युवाहरूलाई यति धेरै पोलिटिक्सप्रति आकर्षित गर्नुभएको छ। अनि धेरैको ढुकढुकी हो र अहिले सायद हरेक व्यक्तिले भन्ने एउटा मात्रै लाइन होला, यो सरकारले पनि देश बनाएन भने चाहिँ नेपाल बन्दैन होइन। त्यो लेभलको जिम्मेवारी बोकेर उहाँ त्यो पोजिसनमा बस्नु भएको छ। अनि हुनसक्छ कतिपय ठाउँमा कमी कमजोरी पनि हुनसक्छ होला। अनि जस्तो अहिले उहाँ यो पोस्टमा हुनुहुन्छ कि सबैले औँला देखाउने ठाउँ छ, किनभने उहाँ उम्किने पोजिसनमा हुनुहुँदैन, उहाँले गर्नै पर्ने प्रेसर छ र उहाँको त्यो पोस्ट भनेको अब्जसिलो पोस्ट नै हो। किनभने जस्तो सत्ता पक्षलाई जहिले पनि धेरै विपक्षी हुन्छ, जनता पनि विपक्षीतिर तन्किँदै जान्छ, त्यो कुरा पनि ख्याल गरेर काम गर्नु होला। अनि एकदमै आँट भएको मान्छे हो जस्तो लाग्छ उहाँ, एकदमै निडर अनि आफ्नो स्ट्यान्ड लिन सक्नुहुन्छ जस्तो लाग्छ, कोहीसँग डराउनुहुन्छ जस्तो लाग्दैन, कोहीसँग झुक्नुहुन्छ जस्तो लाग्दैन। त्यो नेचर काममा पनि देखियोस्, उहाँलाई शुभकामना। ओके, मैले भन्नु भएन।
हजुर।
सीताराम दाई, कुञ्जना घिमिरे दिदी। सीताराम दाईको विषयमा त मैले धेरै अगाडिदेखि धेरै इन्टरभ्यूहरूमा भनिरहेको हुन्छु। सीताराम दाईकै कमेडी हेरेर म कमेडी फिल्डमा छु र मैले जीवनमा हेरेको टिभीमा पनि फर्स्ट टाइम मैले सीताराम दाईको सिन हेरेँ अब मेरी भाषामा। अनि मलाई सीताराम दाई बोलेको हरेक कुराहरू फन्नी लाग्थ्यो। सीताराम दाईको चाहिँ मैले हरेक भिडियो हेरेको छु र सीताराम दाईले गरेका क्यारेक्टरहरू पनि मैले लगभग सबै नै गर्न सक्छु होला सायद, क्यारिकेचर पनि। अनि त्यो भएर सीताराम दाई सायद सीताराम दाई कमेडीमा हुनुहुन्थेन भने सायद म हुन्थिनँ कि, किन म त्यो लेभलले सीताराम दाईको क्यारेक्टर फलो गरेर आएको मान्छे हो।
हो।
म जीवनमा धुर्मुस दाई जतिको क्यारेक्टरहरू गर्छु भनेर आएको हो होइन। सीताराम दाईले हरिवंश दाईको क्यारेक्टरहरू हेरेर हरि दाई जस्तै क्यारेक्टरहरू गर्छु भनेर आउनु भएको थियो भने जस्तै म चाहिँ सीताराम दाईको क्यारेक्टर हेरेर यतिको भर्सटाइल चाहिँ हुनुपर्छ भनेर आएको हो। अनि
पछिल्लो समयमा उहाँको जति पनि विवादहरू आए, कन्ट्रोभर्सी आए, तपाईँले उहाँको सपोर्टमा बोलिदिनु भयो? यति आइडियलाइज गरेको मान्छे भएपछि त पक्कै फेभर लिइन्छ होला।
होइन, मैले जस्तो दाईलाई भेट्न पनि गएको थिएँ, दाईको अफिसमा पनि हाम्रो भेट भएको थियो। दाईले मैले केही नै गरेको छैन भाइ भनेर मलाई फाइलहरू पनि देखाउनु भएको थियो होइन। अब जस्तो मान्छेको त्यो अब जीवनमा लेखेका कुराहरू होला सायद होइन, किनभने उहाँहरू अब 81 भूकम्प भइदियो, भूकम्प पछाडि उहाँहरूले अब देशमा गएर केही गर्नुपर्छ भनेर आएर बस्तीहरू बसाल्नु भयो। अनि त्यस पछाडि गर्दै जाँदाखेरिमा अब उहाँहरूलाई पनि मान्छेले धेरै आश गर्न थाल्यो। अब नेपालमा त्यो बेला भर्खर भर्खर क्रिकेटको चाम सुरु हुँदै थियो, क्रिकेटको लागि तपाईँहरूले गरिदिनु भयो भने तपाईँहरूले गर्न सक्नुहुन्छ, एउटा राम्रो स्टेडियम बनाइदिनु भनेर धेरै आह्वानहरू हुन थाल्यो होला सायद। अनि उहाँहरू त्यतातिर लाग्नुभयो। अब त्यतातिर लाग्दैन सायद सक्सेस पनि हुन सक्थ्यो होला। त्यस पछाडि त्यो सुरु गर्दै जाँदाखेरिमै कोभिड आइदियो, मान्छेलाई आफ्नै जीवन जिउन गाह्रो भइरहेको अवस्थामा अब कता सहयोग गरेर फेरि रङ्गशाला बनाउन त्यो अप्ठ्यारो भयो होला। त्यसले अर्को अर्को सिचुएसनहरू निम्त्याउँदै गयो, अप्ठ्यारोहरू हुँदै गयो। अब उहाँहरूको जीवनमा त्यस पछाडि उथल पुथल के कसरी हुन पुग्यो, अब मान्छेले भन्ने त जे पनि भन्न सक्छ, तर सत्य कुरा के हो उहाँहरूलाई नै थाहा होला होइन। तर यति राम्रो कलाकार हो जति अघि तपाईँले भन्नु जस्तो हरिदाई जस्तो बन्न सक्ने भर्सटाइल त्यो लेभलले आएको सीताराम दाई नै होला सायद होइन। त्यो अनि त्यति राम्रो कलाकार, यति राम्रो क्यारेक्टरहरू गर्न सक्ने, यति राम्रो राइटिङ भएको मान्छे यसरी उता गएर बस्नुपर्ने सिचुएसन आउनु चाहिँ एकदमै दुर्भाग्यको कुरा हो। म चाहिँ चाहन्छु सीताराम दाई फेरि पनि कलाकारितामा एक्टिभ भएर आएको हेर्न चाहन्छु।
ओके, थोरै 5-6वटा क्वेसन सोध्छु, एकदम सर्टमा एन्सर दिनुहोस् अनि हामी इन्डिङ गर्छौँ है।
ओके,
यो कहीँ कतै मैले सीताजीले न्युज ब्याकग्राउन्डबाटै आएको भएर न्युजमै कतै देखाएको थिएँ। माइक्रोबायोलोजी पढ्नलाई धेरै मिहिनेत गर्नुभयो कि कमेडीमा जम्नलाई मिहिनेत गर्नुभयो तपाईँले?
दुइटैतिर गरियो।
कम्पेरिजन एउटा गर्दा
कम्पेरिजन के भन्दा अब त्यहाँ चाहिँ एकदमै माइक्रोबायोलोजीमा यो माइक्रो अर्ग्यानिजमको नाम गाह्रो हुन्छ होइन, सम्झिनु पर्ने होइन। यहाँ चाहिँ अब फरक खाले फरक खाले मेहनत भयो कि दुईतिरै।
स्पेलिङै गाह्रो छ।
अनि जे काम गरे नि मेहनत त गर्छु म, त्यही भएर त्यो मेहनत चाहिँ धेरै थोरै भन्ने भएन, मेहनत
इक्वल।
इक्वल भन्दा नि अब कुनलाई कति पऱ्यो भन्ने हो, तर पनि मेहनत चाहिँ सबैतिर गयो। लाइफमा मैले मेहनत नगरी चाहिँ काम त म गर्दैन।
सीताजी, कुनै टाइम कमेडी गरेको तर दर्शक नहाँसेको अनुभव छ?
हजुर, अलिअलि त हाँस्नु भएको छ।
थोरै
थोरै निस्किने बेलामा पनि हाँस्यो भने।
हाँस्दै नहाँसेको चाहिँ छैन सकभर। गएँ भन।
जाने बेला सीताजी म गएँ भनेर त्यतिखेर हाँस्या त होइन?
होइन, जस त्यस्तो बिजोगै भएको चाहिँ खासै छैन भनौँ।
छैन। जस्तो अब यस्तो प्रेसर हुँदा हजुरलाई प्रेसर हुँदाखेरि कहिले एकदम लो फिल हुन्छ नि त?
तर वर्स्ट भनेर त्यस्तो हाँस्दै नहाँस्यो होइन है, त्यो पनि फेरि मेरो लागि वर्स्ट हो।
ए होइन होइन, यो उहाँलाई मात्रै त्यो क्वेसन।
अघिको मैले
तपाईँलाई जस्तो कहिले एकदमै प्रेसर भयो बेलामा लो फिल हुन्छ नि त मान्छेलाई, लो फिल भएको बेलामा कहिले काहीँ चाहिँ कहीँबाट भने जस्तो भइरहेको छैन भने त्यो डिप्रेस हुन्छ माइन्ड। कहिलेकाहीँ चाहिँ एकदमै धेरै कामले प्रेसर भयो भने जस्तो भएन, आउटकम पनि आइरहेको छैन, अब त्यो फाइनेन्सियल कुरामा पनि अलिकति भने जस्तो भएको छैन भने चाहिँ रिग्रेट फिल हुन्छ कि त नि यो फिल्डमा किन आयो भनेर कहिलेकाहीँ डिप्रेस माइन्ड भयो बेलामा।
त्यस्तो त हुँदैन मलाई, त्यस्तो रिग्रेटै चाहिँ हुँदैन मलाई। म भित्र आफूमा चाहिँ कन्फिडेन्स हुन्छु। जस्तो अघि मैले भने जस्तो एउटा टाइम बेटर भएन भने अर्को टाइमको ढोका त सधैँ जहिले पनि खुल्ला हुन्छ नि त। अनि म आफै सकिएको खतमै त होइन नि त, तर के के कुराहरूले मिलेन, त्यहाँ मिस्टेक भयो, बिग्रियो ल ठिक छ, अर्को टाइम त त्यो सुधार्ने ठाउँहरू छ नि त। त्यो भएर त्यति धेरै रिग्रेटै चाहिँ हुँदैन म यो फिल्डलाई लिएर होपलेस चाहिँ कहिले पनि भएन म।
सीताजीलाई त I guess छैन पनि होला, किनकि एकदमै कमेडीमा आएर कुनै समय पनि मैले रिग्रेट गरेँ भन्ने छ।
के चाहिँ रिग्रेट त चान्सै छैन कि। यो फिल्ड भनेको जो पायो त्यही आएर टिक्न सक्दैन, मेहनत लाग्छ होइन। सब थोक छोडेर आउनु भनेको रिग्रेट होइन नि त। यो त मान्छेको मर्ने बेला नि खुसी भएर मर्ने एउटा बाटो हो कि होइन। म मर्दाखेरि पनि माइक समाएर वा क्यामेराकै अगाडि मर्न चाहन्छु हेर्नु होइन। यो काम भन्ने यो फिल्ड भनेको मेरो लागि यति यति धेरै भ्यालुएबल छ होइन। त्यही भएर मेरो काम फर्स्ट प्रायोरिटी हो। अनि यो रिग्रेट भन्ने कुरा त आउँदै आउँदैन कि, परै थानकोट हुँदै।
ऊ त्यहाँ छ
जीवनमा तपाईँले पैसा, प्रेम र सम्मान रोज्नु पऱ्यो भने के रोज्नुहुन्छ?
सम्मान,
पैसा त म कमाउँछु, प्रेम
पैसा कमाइ, प्रेम भन्ने कुरो नि सम्मान भयो भने प्रेम हुन्छ।
यता
सेम एन्सर
जे हो त्यही नभन न,
यो त सेम नै छ त ल, अब के
आफ्नो भन्नुहोस्,
यस मेन नभन।
आफ्नो भन्नुहोस्, कपी पेस्ट नगर्नु।
होइन जस्तो अब उसले भनेकोमा अब चेन्जै गरेर भन्यो भने प्रेम भन्छु, किनभने प्रेममा सम्मान पनि हुन्छ। त्यही हो एन्सर, नभए उही नै हो।
तर उहाँले अर्कै भन्नुभयो, तपाईँले
अब मैले भने चेन्ज मात्रै गर भन्ने दबाब आएको भएर
ओके हाइपोथेटिकल क्वेसन, अब त्यो हुन पनि सक्छ, कुनै दिन एकअर्काको मोबाइल एक्सचेन्ज गर्नु पऱ्यो भने के हेर्नुहुन्थ्यो होला एकअर्काको मोबाइलमा?
ओके,
हामीहरू
के हेर्नुहुन्छ सीताजी उहाँको? के हेर्न मन छ उहाँको फोनमा?
त रेभेन्यू हेर्थ्यो होला।
अहिले बिहान नि हेरेको
ओके उस्तो त के हेर्नु मैले,
तपाईँले उहाँको नयाँ कोही व्यक्ति हुनुहुन्छ कि भनेर
त्यस्तो
मै देखाइन्छु नि, भयो भने
जीवनमा?
धेरै छ मलाई थाहा छ अनि के।
मै देखाइन्छु नि।
ए
ओके होइन हो के हेर्थेँ हौ उसको मोबाइलमा मैले
अब सबैभन्दा मन नपरेको बानी अघि हामीले थाहा पाइहाल्यौँ। एकअर्का बारे अहिलेसम्म नसोधेको तर सोध्न मन लागेको केही क्वेसन छ त? I think छैन पनि होला।
एकअर्काको बारेमा? छैन होला त्यस्तो,
सीताजी त एकदमै फ्रेङ्क हुनुहुँदो रहेछ, सोध्नु पनि भयो तपाईँलाई केही सीताजीलाई सोध्न?
छैन छैन, त्यो मलाई नचाहिने कुरा म सोध्दै सोध्दिनँ, चाहिने कुराहरू त काममै निस्किन्छ, काम बाहेक अरू कुरा म सोध्दिनँ।
छैन छैन होला, छैन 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 त्यस्तो
तपाईँलाई पनि छैन उहाँको, सबै थाहा छ।
अनि थाहा भन्दा नि त अब के चाहिँ सोध्नु पर्ने छ र भन्ने कुराहरू हो,
अब फेरि हामी मिडियाकर्मी भएपछि मिडियामै सबै थाहा हुन्छ है, हामीले हाम्रो पब्लिक लाइफ चाहिँ सबै भनिसकेको हुन्छ।
थाहा भइ नै हाल्छ त्यस्तो धेरै। अनि हामी दुईजनै कामसँग मात्रै त्यो रिलेटेड भएको हुनाले पनि त्यति धेरै त्यो पर्सनल कुराहरूमा चासो पनि हुँदैन। अनि काममा भइ नै हाल्छ, ल मैले पनि सिधै भनिरहेको हुन्छु ल यो यो चाहिँ छ है भनेर भनिरहेको हुन्छु, उसले पनि ट्याङ्गै भनिहाल्छ, त्यो जस्तो छैन।
सेटमा अब बाजमा कहिलेकाहीँ यसो रिस झै झगडा त हुन्छ होला, को चाहिँ अलिक बढी रिसा छ? ठ्याट्टै रिसाइहाल्ने एकैछिन, झनक्क रिसाउने
झगडा परेको छ? छैन।
छैन छैन, होइन भन्ने कुरा आफ्नो ओपिनियन त जसले पनि राख्छ नि, त्यो चाहिँ क्लियर हुन्छ हाम्रो, त्यो चाहिँ म्याटर गर्दैन।
अनि रिसमा यसो रिसाउने केही भन्दा
आफ्नो ओपिनियन त हामी राख्छौँ, रिसाएर भयो नि यो चाहिँ हुनुपर्छ, यो भएन, यो जोक किन काटेको, म सबै काटेको काटेको जोक हानिदिन्छु भन्नेवालाहरू त्यो आफ्नो स्ट्यान्ड लिइन्छ
जोक्सहरू पनि काटिन्छ है,
होइन। हामीले सेन्सर गर्छौँ नि त हामी टिम बसेर, अनि त्यसमा चाहिँ होइन भने अब सेन्सर भनेको त्यो डबल मिनिङ या छाडा भन्न खोजे होइन कि, यो चाहिँ गर्ने यो चाहिँ नगर्ने भनेको चाहिँ फाइनल गर्ने भनेको कुरा के।
सेन्सर गर्ने जोक्सहरू पनि हुन्छ नि त्यस्तो हुन्छ। नेपाली दर्शकलाई हँसाउन सबैभन्दा गाह्रो विषय के हो?
कसलाई? नेपाली
नेपाली दर्शकहरूलाई हँसाउन चाहिँ गाह्रो सब्जेक्ट चाहिँ कुन हो?
दर्शकलाई दर्शक सब्जेक्ट
जेमा नि हँसाइदिन्छु भन्ने भयो क्या, विषय नै आएन त।
होइन, यस्तो हुन्छ जेमा नि हँसाइदिन्छु भन्ने नि होइन, र
मुद्दाहरू हो के, समाजको मुद्दाहरूलाई चाहिँ त्यसलाई ब्लेन्ड गरेर हँसाउन सक्यो त्यो दामी हो, तर त्यो चाहिँ गाह्रो कुरा हो कि फेरि।
सेन्सिटिभ टपिकहरू हुन्छ, जस्तो विदेशीहरूको स्टोरी उठाइयो भने होइन, त्यस्तो कुराहरूमा सचेत हुनुपर्ने हुन्छ र जो कतिसम्म गर्ने भन्ने कुराहरू आउँछ।
हो हो,
अर्को भनेको चाहिँ उसले अस्तित्व गरेको जस्तो महिलाहरूको मुद्दा हुन्छ नि, अब त्यो कुराहरूमा जोक गर्नलाई एकदमै धेरै सोच्नुपर्ने हुन्छ। अनि त्यस्तै त्यस्तै कुराहरू हो।
जात वर्ग त्यस्तै भइहाल्यो होइन।
जात वर्ग लिङ्ग आमा अनि आफ्नो
समुदाय।
होइन, त्यस्तो कुराहरूमा त जानै नै हुँदैन।
मातृभूमि, त्यो कुराहरू
जात धर्महरूमा, किन जातको धर्ममा त म यतिकै चिया पसलमा नि किन कुरा गर्छु जस्तो लाग्छ। त्यस्तो कुराहरू त कुरै गर्नु नमिल्ने कुराहरू नै हो, जरुरी नै छैन कि त्यो कुराहरू नै।
हो हो।
किनभने कसैले पनि चाहेर म यो जातमा जन्मिन्छु पनि भने हुँदैन, न अर्कोले भने हुन्छ न मैले भने हुन्छु। धर्म पनि कसैले चाहेर गरे, धर्म त बरु चेन्ज गर्न मिल्छ मान्छेले होइन, तर जात त कसैले पनि चाहेर म यो जातमा जन्मिन्छु भनेर आएको त होइन नि त। पहिले म यही मेरो बाउ यो बनाउँछु भने त कसैले चुज गरे हुँदैन। अनि त्यो कुराहरू चाहिँ अनावश्यक जस्तो लाग्छ मलाई। अनि धर्म भयो, अब लिङ्गको कुराहरू, त्यस्ता कुराहरू भनेको सेन्सिटिभ कुराहरू हो। कसैलाई त्यो कुराले हर्ट गर्छ भने त्यो कुराहरू चाहिँ गर्नु हुँदैन। त्यसमा चाहिँ म पनि पहिलेदेखि क्लियर छु र सीताले पनि त्यस्तो कुराहरू गर्दैन। अनि हामीमा चाहिँ त्यस्तो कुराहरूको सेन्सर चाहिँ सेल्फ सेन्सर पहिले माइन्डमै भइसकेको हुन्छ, त्यो लेखेर गर्नु जरुरी नै छैन त्यस्ता कुराहरू चाहिँ।
राम्रो कमेडियन चाहिँ जन्मिन्छन् कि बनाइन्छन्? जन्मिने कि बनाइन्छ?
बनाइन्छन्, बनिन्छ, आफू पनि बन्न मेहनत गर्नु पऱ्यो। जस्तो जन्मिन त एक समय एउटा पर्फर्मेन्सले कोही पनि राम्रो बन्दैन र एउटा पर्फर्मेन्स बिग्रिँदैमा पनि नराम्रो हुँदैन। निरन्तर दिन सक्नु पऱ्यो अनि लागिराख्नु पऱ्यो, त्यसलाई निखारिन टाइम लाग्छ हरेकलाई होइन। जस्तो कोही पनि आजको भोलि पर्फेक्ट भएर निस्किँदैन, त्यसलाई रिपिटेडली गरिराख्नु पऱ्यो, माझिँदै जानु पऱ्यो। अनि आफू चाहिँ मेन भनेको फोकस हुनु पऱ्यो कि। जस्तो अहिलेको टाइममा अलिकति फोकस कम छ कि जस्तो लाग्छ मलाई मान्छेहरूमा चाहिँ। जस्तो आफूले आफूलाई फन्ने सोच्ने, जस्तो कन्टेन्ट कस्तो गइरहेछ भन्ने कुराहरू थाहा नपाउने, मास रिलेटेड कन्टेन्ट हो कि होइन, आफूलाई दुई चारजना साथीहरू हाँस्थ्यो चिया पसलमा भने त्यसलाई खतरा कमेडियन सोच्ने, अनि निरन्तर नलाग्ने हो भने त त्यो बन्दैन होइन। तर लागि चाहिँ राखिराख्नु पऱ्यो। जस्तो अडियन्सले कस्तो कमेन्ट गरेछ त्यहाँ सुधारिने ठाउँहरू होला, जस्ट माझिने चाहिँ टाइम लाग्छ हरेकलाई,
सीताजीलाई राम्रो कमेडियन जन्माइन्छ कि बनाइन्छ?
बनाइन्छ, बनिन्छ, त्यही कपी
त्यही नै हो।
कसैले त जन्माउँछन् पनि होला।
पेस्ट कपी पेस्ट।
सुयेशालाई उसको जन्मजातै ऊ ट्यालेन्ट हो कि उसलाई बनाइएको हो कमेडियन? राम्रो कमेडियन
ट्यालेन्ट हो, ऊ आफैमा ट्यालेन्ट हो।
यस्तो होइन, जन्मजात ट्यालेन्ट चाहिँ होइन नै होला होइन, होइन के हदसम्म हुनसक्ला, किनभने बुवा राम्रो कमेडियन नै हो बुवा, किनभने रेडियोमा के अरे रेडियो अडियोको कमेडियन हो।
जिनमै लिएर आएको हुन्छ नि कसैले राम्रो।
रेडियो अडियो भनेको कमेडियनहरूको लागि बेस्ट प्लेटफर्म हो। त्यो टाइममा रेडियो अडियोको चाम छुट्टै थियो। अनि सुयेशा आफैमा यस्तो ट्यालेन्ट छ, मैले भने 8 वर्षको हुँदा नै उसले जोक लेख्ने ट्राई गरेर हुन्थ्यो कि, आएर हामीलाई नै सुनाउँथ्यो।
ए
अनि त्यो 8 वर्षको हुँदा हामी जोडिएको सोमा सुयेशाले धानेको सो हो त्यो होइन। अनि यस्तो कन्फिडेन्स छ ऊ। अनि ऊ जस्तो स्ट्यान्डअपमा हुनुपर्ने भनेको डेलिभरी एकदमै क्लियर हुन जरुरी छ होइन लाइनहरूलाई। अनि उसको यस्तो क्लियर छ त्यो थ्रुहरू, अनि उसको त्यो फेसियल एक्सप्रेसन पनि राम्रो छ उसको, अनि कन्फिडेन्स छ कि मेन भनेको जस्तो। अनि कसैले उसलाई डिस्टर्ब गर्यो भने उसले रिटर्न फर्काउन सक्नेछ।
ए
ऊ बुवाको मात्रै गाइडलाइन्समा बनेको मान्छे पनि होइन। ऊ आफू मेहनत गरेन भने बुवाले जबरजस्ती ल त कमेडी गर्नुपर्छ भने त कोही पनि बन्दैन थियो। उसको अर्को बहिनी पनि छ, दाइले बहिनीलाई दुई तिनवटा भिडियो खेलाउनु खोज्नुहुन्छ तर बहिनी इन्ट्रेस्ट देखाइरहेको हुँदैन। तर सुयेशा एकदम इन्ट्रेस्टेड छ क्या, उसलाई इन्ट्रेस्ट छ अहिले लागिरहेको हुन्छ। अनि मैले नै सोधिरहेको हुन्छु, सुयेशा भोलि सक्छौ त तिमी दुईवटा एपिसोड गर्न सक्छौ त भन्दाखेरिमा दुईवटा त अलिक गाह्रो हुन्छ कि दाइ, म एउटा चाहिँ याद गरेर आउँछु, अथवा मेरो स्कुल पनि छ, ऊ स्कुलको ग्यापबाट आएर पर्फर्म गरिरहेको हुन्छ। अनि त्यो ऊ आफैमा ट्यालेन्ट हो। म चाहिँ सुयेशालाई चाहिँ एकदमै एकदमै ट्यालेन्टेड मान्छु। 8 वर्षको हुँदादेखि ऊ स्टेजमा नहेरिकन, जस्तो अहिले पनि जस्तो अरू पर्फर्मरहरूले बरु पोडियममा स्क्रिप्ट राखेर हेरेर गरिरहेको हुन्छ, तर उसले नहेरी गरिरहेको हुन्छ, उसले यादै गरेर आएको हुन्छ कि। अब बुवाले ल बेलुकै लेखेर सकाइदिएको भए पनि उसले याद गरेर त्यो घोकेर ऊ त्यो फोकस भएर गरिरहेको हो नि त। उसले नहेरिकन त्यो डेलिभरीहरू यस्तो क्लियर छ क्या उसको, त्यो भनेको उसको हार्डवर्क हो।
अन्तिम प्रश्न सीताजीलाई, कमेडी क्षेत्रमा एकदमै कम मूल्याङ्कन भएको कमेडियन, अझ भनौँ अन्डर रेटेड, राम्रो गरिरहेछ तर अन्डर रेटेड छ भनौँ,
मै होला हो।
सुन्दर सुन्दर।
ओके।
होइन सिरियस नोटमा?
को भन्ने खै, अब यस्तो हो, जो गरिरहनु भएको छ, जो चाहिँ अब कन्टिन्युटी गरिरहनु भएको छ होइन, जसले चाहिँ त्यसलाई अब मेहनत गरिरहनु भएको छ, उहाँहरू चाहिँ अन्डर रेटेड हुनु हुँदैन क्या। जसले कन्टिन्युटी गरिरहनु भएको छ, जो मेहनत गरिरहनुहुन्छ त्यो मान्छे, जसले चाहिँ अब अल्छी मानेको छ या पछि बस्छ नि, अब उहाँहरूलाई त अफकोर्स प्लेटफर्म पाएन, हेन तेन। प्लेटफर्म खोज्नु पनि एउटा मेहनत हो नि त, बनाउनु हो कि प्लेटफर्म बनाउनु पऱ्यो कि खोज्नु पऱ्यो, त्यो कुराहरू चाहिँ त्यही भएर म कसलाई पनि भन्दिनँ, सबै मेहनत गर्नु सबैजना है। त्यो कसलाई भन्ने त नि, सब तिमी भन्देऊ त्यो कुरा।
खोइ एकदम कम मूल्याङ्कन भएको कि उहाँहरूको कामको चाहिँ राम्रो गरिरहनु भएको छ तर जति हुनुपर्ने हाइप त्यो छैन भन्ने,
को अन्डर रेटेड को हुनुहुन्छ? ठ्याक्कै ठ्याक्कै दिमागमा कोही नै आएन हौ मलाई अहिले त्यो त।
त्यसको मतलब सबैले राम्रो स्थान पाउनु भएको छ भन्ने बुझ्नु पऱ्यो।
किनभने जस्तो सायद आफ्नो स्थान बनिराखेकै छ होला र अहिले बनेको छैन भने भोलि बन्छ होला, त्यो कुराहरू भनेको हुने कुराहरू नै हो।
हो हो हो।
अनि जस्तो अनि कहिलेकाहीँ भनेको त्यो रिस्क लिन सक्नुपर्छ मान्छेले, कुनै आफूलाई मेहनत गर्दा गर्दै राम्रो गर्दा गर्दै पनि कुनै प्लेटफर्म सुट भइरहेको छैन जस्तो लाग्छ भने, अनि अब म अर्को उपाय सोच्नुपर्छ होला भन्नेमा चाहिँ रेडी हुन सक्नुपर्छ। अनि त्यस्ता कुराहरूले पनि फरक पार्न सक्छ, कहिलेकाहीँ ओझेलमा परिन सक्छ। तर ठ्याक्कै अहिले दिमागमा यो नै भन्ने चाहिँ आएन मलाई।
Thank you so much यति टाइम दिनुभयो भ्यालुएबल। स्पेसल thanks चाहिँ म सीताजीलाई नै दिन चाहन्छु है, किनकि सुन्दरजीलाई कन्भिन्स गर्दा आउन सक्नुहुन्थ्यो, तपाईँ नआउन सक्नुहुन्थ्यो होइन?
किन होला? ए
अनि होइन, उहाँलाई मैले दुई तिनचोटि कन्भिन्स गरे भए त्यो अलिकति चिनिरहेको मान्छे भएर पनि हुन्थ्यो होला, फ्रेन्डसिप
म त जसले बोला नि आउँछु क्या।
हजुर
भएको भएर। अब तपाईँसँग त मेरो फर्स्ट टाइम पनि भेट हो, कुराकानी पनि भएको थिएन, तपाईँ नआउनु पनि सक्नुहुन्थ्यो।
हजुर,
सीताजी अलिक कम हिँड्नुहुन्छ पनि भन्ने सुने बेलामा उहाँको इफोर्टले तपाईँ आइदिनु भयो, अनि विशेष धन्यवाद तपाईँलाई।
धन्यवाद धन्यवाद।
अनि जाँदा जाँदै दाइ फेरि यतै आउनु पऱ्यो।
इन्टरभ्यूमा नजानुको कारण चाहिँ म कामभन्दा धेरै हल्ला गर्नु हुँदैन जस्तो लाग्छ कि कामले प्रुभ गर्ने हो सबै कुरा। हल्ला गर्दै हिँड्नु या यो सोसियल मिडियामा चाहिँ धेरै आइरहनु, तर काम केले भन्दा छैन कि अहिले के काम गरिरहेको छु भन्दा छैन, तर इन्टरभ्यू चाहिँ आइरहनु भनेको चाहिँ मलाई अलि ठिक लाग्दैन। काम भयो भने चाहिँ म फेरि बोलाउनु भयो भने आउँछु, तर काम नभएको बेलामा गएर गफ दिन चाहिँ ठिक लाग्दैन कि मलाई।
जीवनको बारेमा
हो, दार्शनिक जस्तो होइन, ठिक लाग्दैन कि।
विश्लेषक जस्तो
कामले प्रुभ गर्नुपर्छ भन्ने चाहिँ मेरो पहिल्यैदेखि हल्लाभन्दा धेरै काम हुनुपर्छ भन्ने लाग्छ कि मलाई।
भनेपछि अब बाज आएपछि बाजमा देखिन्जेलसम्म सीताजीलाई अन्तर्वार्तामा देखिराख्न पाइन्छ।
हरेक एपिसोड पछि एउटा इन्टरभ्यू।
ओके, जाँदा जाँदै सिल्भर सिक्सको अघि हाम्रो सेरम थियो, यो वार्म थेरापी ओइल हो। सीताजीले त सुन्नु पनि भएको रहेछ अगाडि, सुन्दरजीले सुन्नु भएको थियो यसको बारेमा
हजुर, अब सुने मैले।
है?
अब मेरो सोबाट अनाउन्स गर्न पाइयोस्, प्लिज कन्ट्याक्ट मी,
यो वार्म थेरापी ओइल हो,
धन्यवाद।
स्पोन्सर आइदिनुहोस्, आइदिनुहोस् न प्लिज
हाड जोर्नी दुखेको, नसा च्यापिएको, यसले
ओहो,
है।
रिलिफ हुन्छ, यसले मसाज गऱ्यो भने रिलिफ।
हामी 50-50 गर्ने गरी आउनु यसलाई र मलाई।
ल सिल्भर सिक्स सुनिदिनुहोस्।
हुन्छ, 50-50 रुपियाँ दिएर।
Okay, thank you so much for your time. Comedy बाज अझै अझै राम्रो होस्, सीताजीलाई हरेक एपिसोडमा देख्न पाइयोस्, किनकि अलिक बढी रुचाइएको पात्र सीताजी हो जस्तो पनि लाग्छ। कमेन्ट हेर्दाखेरि पनि सीताजीको फ्यान फलोवर्स, शुभचिन्तक, मन पराउने व्यक्तिहरू एकदमै धेरै देखिन्छन्। सुन्दरजीलाई त अब भन्नै परेन, दरबारमा one of the very versatile comedian भनेर पनि भन्नुहुन्छ, हरेक पात्रमा ढल्न सक्ने मान्छे, ढाल्न पनि सक्ने मान्छे भनेर पनि आइरहेको हुन्छ। बाज एकदमै भव्य होस्, अर्कोचोटि फेरि पनि भेट्ने मौका जुरोस्।
हस्, thank you so much, thank you so much.
Thank you so much for your time.
Comedy बाज हेर्ने सम्पूर्ण दर्शकलाई पनि धन्यवाद र जुन किसिमले माया गरिदिइराख्नु भएको छ अझ बढी माया गर्नुहोस्, हामीले सुधार्नुपर्ने चिजहरू अझ सुधार्दै जानेछौँ। Thank you so much. र सम्पूर्ण दरबारको पनि भइहाल्यो, दरबारको आर्टिस्ट टिमहरू सबैजना भइ नै हाल्यो र दरबारले पनि जुन किसिमले सपोर्ट गरेको छ, किनभने म्याकुरी, विकास, बेटी कान्छा होइन सबैजना पर्फर्ममा आइदिनु पनि भएको थियो। अनि त्यसै गरी हाम्रो बाजको पनि सम्पूर्ण टिमलाई विशेष धन्यवाद। आरती भयो, अनि अक्जल, सुयसा, सन्देश भाइ, अनि त्यस पछाडि अनि अर्को भनेको प्रेम भाइहरू भयो, दिनेश काफ्ले दाईहरू भयो, सम्पूर्णलाई विशेष धन्यवाद र यो टिमले पक्कै पनि अझ राम्रो गर्नेछ।
सन्देश भाइ हाम्रो राइटर, विपिन भाइ,
Thank you, thank you
Thank you sir.
धन्यवाद।
so much.